Bull inside the bunker. Connected by Dish Home Internet in association with Hard Rock Cafe, Kathmandu, Gents Park, KIEC, Nepatop, AITM College, managed by ASQ RGB Productions. Inside the बङ्करको सिरिजमा आज र अब पश्चात केही हप्तासम्म कथाहरू संयुक्त राज्य अमेरिकाबाट। केही साताको नितान्त व्यक्तिगत भ्रमणमा गएको बेला मैले एक दुईटा यस्ता पात्रहरू भेटेँ, एक दुईटा यस्ता कथाहरू देखेँ जुन लाग्यो तपाईँसँग सेयर गर्नुपर्छ। केही इन्सपायरिङ स्टोरीहरू छन्, कुनै कन्फ्युजिङ र डिमान्डिङ स्टोरीहरू र पात्रहरू भेटेँ र कुनै चाहिँ निकै पीडादायी, डरलाग्दो र यहाँहरूले त्यो बुझ्नुपर्ने, भोग्नुपर्ने, देख्नुपर्ने जस्तो लागेर सानो एउटा जमर्को गरेका छौँ हामीले ती सबै प्रस्तुत गर्नको लागि। फर्स्ट एपिसोड आज युएसएबाट कन्टेन्ट क्रिएटर, माइक्रोसफ्ट इन्जिनियर र अमेरिकामा बसेर नेपालमा र नेपालसँग सम्बन्धित विभिन्न भ्रष्टाचार, बेतिथि, कुशासनको जोडतोडले आवाज उठाउने एउटा नेपाली मिस्टर टंक दाहाल। Tanka sir, how's bunker life?
Bunker life so far so good.
20 वर्षदेखि यो देशको बङ्करमै हुनुहुन्छ नि?
अब बङ्करै भन्नु पर्यो होला।
सो 20 वर्ष अगाडि, तर त्योभन्दा अगाडि पनि म सरलाई सम्बोधन गर्दाखेरि टंक दाहाल भनौँ, टेक टंक भनौँ, शिशिर दाहाल भनौँ, भूतपूर्व नेपालमा गरिरहेको काम एउटा पूर्व शिक्षक भनौँ या विद्यार्थी भएर अमेरिका आएको एउटा नेपाली भनौँ, र धेरैले चाहिँ नेपालबाट टाढा बस्ने तर चाहिने भन्दा धेरै माया देखाउने नेपाली भनौँ या धेरैजनाको निद हराम गर्ने एउटा अभियन्ता भनौँ।
अब ती I think ती जे जे भन्नुभयो त्यो एकअर्काको सिनोनिमस टर्म्सहरू हो जस्तो लाग्यो मलाई, जे भनेर चिने पनि हुन्छ।
धेरै डेजिग्नेसन छ यहाँको।
तर जेनरली मैले समरीमा भन्नु पऱ्यो भने चाहिँ म नेपाली, नेपालमै जन्मेँ, अझै पनि नेपाली नै हुँ भनेर चिनाउँदैछु, तपाईँसँग नेपालीमै बोल्दैछु। म नेपाललाई माया गर्छु। अफकोर्स मेरो कर्मभूमि अमेरिका भइदियो, त्यसको पनि एउटा कथा छ, अहिले एकछिनमा कुरा गरौँला किन के भन्ने कुरा। तर साधारणतया म टंक दाहाल नै हो, नेपाली नै हो, नेपाली नै भनेर चिन्न चाहन्छु।
एउटा शिक्षक 20 वर्ष अगाडि के सोचले म फेरि विद्यार्थी हुन्छु र त्यो म अमेरिकामै गएर अध्ययन गर्छु भन्ने किन सोच आयो?
अब यसको चाहिँ थोरै ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ। नेपालमा म टिचर थिएँ धेरै लामो समय, I think 10, 12, झन्डै 15 वर्षै टिचिङ गरेँ मैले। मोस्टली कम्प्युटर साइन्स पढाउँथेँ मैले स्कुलहरूमा, कलेजहरूमा र बिबिएसम्मको लेभलमा कम्प्युटर पढाउँथेँ।
अर्को हिसाबले भन्यो भने हेलमेट टिचर थिएँ। 2 पिरियड यता पढाउने, 2 पिरियड त्यता पढाउने। बिहान 8 बजेदेखि मेरो पिरियड सुरु हुन्थ्यो, राति 8 बजेसम्म पढाएको पढाइ हुन्थेँ। बेसिकली अधिकांश समय रोडमै हुन्थ्यो, हेलमेटसँगै हुन्थ्यो, हेलमेट टिचर।
अधिकांश समय रोडमै जान्थ्यो भन्नु न।
अब त्यो बेलामा कस्तो भयो भने म कम्प्युटर साइन्स पढाउँदै थिएँ। अनि नेपालमा मैले जति बेला सुरु गरेँ त्यति बेला नेपालमा कम्प्युटर साइन्सको एकाडेमिक कोर्स हुँदैन थियो। इन्स्टिच्युटहरू हुन्थे, राष्ट्रिय कम्प्युटर केन्द्र भन्ने एउटा थियो, उसले डिप्लोमा दिन्थ्यो।
कुन इयरको कुरा गर्दैछौँ हामी?
यो मेरो विचारमा 1995, 97, 93 समवेयर, जे भने 2000भन्दा अगाडिको कुरा, त्यहाँबाट सुरु गरेको मैले, होइन। अनि बिस्तारो बिस्तारो जब 2000 प्लस भयो, त्यस पछाडि नेपालमा कम्प्युटर साइन्सको एकाडेमिक कोर्स पनि सुरु भयो बिस्तारै। अब सिचुएसन कस्तो आइदियो भने म जो विद्यार्थीलाई मैले कम्प्युटर साइन्स पढाउँदैछु त्यो विद्यार्थी एकाडेमिकमै कम्प्युटर साइन्स पढेर बाहिर निस्किन थालिसक्यो। मसँग एकाडेमिक डिग्री छैन, इन्स्टिच्युटमा पढेको छु मैले, सेल्फ स्टडी छ, मैले राष्ट्रिय कम्प्युटर केन्द्रबाट डिप्लोमा लिएको छु, तर तेरो एकाडेमिक डिग्री देखान भन्यो भने मसँग एमबिएको डिग्री छ, तर कम्प्युटर साइन्स पढाउने डिग्री मसँग छैन। अब कि त विद्यार्थी मैले पढाएका विद्यार्थीले मलाई चाहिँ विस्थापन गर्ने भए, कि होइन भने मैले कम्प्युटर साइन्स पढ्नुपर्ने भयो। त्यसको लागि फाटोफुट्ट कलेजहरूले, युनिभर्सिटीहरूले पढाउँथे, त्यहाँ गएर एप्रोच गरेँ, मलाई पढ्न दिनुहोस्, म कम्प्युटर साइन्स पढ्छु, यो यो कारणले पढ्छु, मैले खुलाएँ। सबै ठाउँबाट एउटै जवाफ आउँथ्यो, तेरो म्याथमेटिक्सको ब्याकग्राउन्ड छैन। किनभने बिबिए गरेको, एमबिए गरेको मैले म्याथमेटिक्स रियल्ली भन्ने भने बिजनेस म्याथ भन्ने एउटा सब्जेक्ट हुन्थ्यो, त्यो बिजनेस म्याथभन्दा बाहेक अरू केही पनि म्याथमेटिक्स गरेको थिइनँ मैले। एसएलसीमा जति गरेँ र बिजनेस म्याथ जहाँ गयो एउटै एन्सर आउँथ्यो, तेरो म्याथमेटिक्सको ब्याकग्राउन्ड नभएको हुनाले you're not eligible. मैले भन्थेँ म ट्राई गर्छु, म सक्छु, तर पढ्न दिएन, पढ्न दिएन।
अवसर त दिए,
अनि अब कि त ओके I failed भनेर म चाहिँ एमबिए गरेको हुनाले कि एकाउन्टिङतिर लाग्नु पर्थ्यो, कम्प्युटर चट्टै छोड्नु पर्थ्यो मैले, कि होइन नि होइन I can do भनेर मैले अगाडि बढ्नु पर्थ्यो। मैले I can डुको बाटो रोजेँ, त्यो बाटो रोजेँ।
त्यो नेपालमा सम्भव थिएन,
नेपालमा भएन, सम्भव हुन्थ्यो होला सायद पोलिसी। यहाँनिर चाहिँ के हो भने नेपालको एजुकेसन पोलिसी के हुनुपर्छ भन्ने कुरा पनि यहाँनिर बुझ्नु पर्यो। मैले त्यही सर्टिफिकेट्सहरू, त्यही मेरो एक्सपिरियन्सहरू जे जे नेपालमा देखाएको थिएँ त्यही देखाएर अमेरिकामा एप्लाई गरेँ। नेपालमा ब्याचलर्स डिग्री पनि पढ्न पाउँदैनस् तैँले भनेको मान्छे म, त्यही बेलामा अमेरिकाले masters degree, masters in computer साइन्समा accept गर्यो मलाई। That was a big challenge, big leap, fine. मैले आफूलाई टेस्ट गर्ने मौका पनि पाएँ, अमेरिकामा आएर पढेँ, राम्रो, एकदमै राम्रो जिपिए छ, 3.9 भन्दा माथिको जिपिए छ। पढ्दा पढ्दै मेरो पढाइ नसिद्धिकन मैले लगभग 2 महिना बाँकी नै थियो मेरो चाहिँ ओपिटी सिपिटी भन्छ यहाँ, त्यो सुरु भएकै थिएन। माइक्रोसफ्टमा एप्लाई गरेँ, माइक्रोसफ्टले they hired me.
अहिलेसम्म त्यही हुनुहुन्छ।
अब समरी के भयो भन्दा मसँग क्षमता रहेछ, नेपालमै मलाई म्याथमेटिक्स छैन भनेर नरोकिदिएको भए सायद टंक दाहाल अमेरिका छिर्दैन थियो, नेपालमै हुन्थ्यो। किनभने नेपालमा मैले एउटा स्कुलमा, एउटा कलेजमा साथीहरूसँग मिलेर लगानी गरिसकेको थिएँ। मैले दिमागभित्र के भने म नेपाल चाहिँ छोड्दिनँ भनेर बसेको मान्छे हो, लगानी नै गरिसकेको थिएँ भनेपछि एउटै मात्रै कारण मैले नेपाल छोड्नुपर्ने कारण के भन्दा नेपालको एजुकेसन पोलिसीले म जस्ता, म त एउटा एक्जाम्पल भएँ, प्रतिनिधि पात्र भएँ, म जस्ता हजारौँ मान्छे होलान् जो नेपालमा पढ्छु भन्दा पनि पढ्न नदिएर विदेशिएका छन्। अब विदेशी नै बित्तिकै यहाँ एक्सेप्ट गर्यो, मैले यहाँ राम्रोसँगले पढेर देखाएँ, आखिरी मेरो म्याथमेटिक्सको ब्याकग्राउन्ड त त्यही हो त। नेपालमा सक्दिनँ थिएँ भने यहाँ पनि नसक्नु पर्थ्यो, यहाँ त सकेँ, त्योभन्दा पनि राम्रो गरेर सकेँ, 3.9 भन्दा बढी जिपिए ल्याएँ, पढाइ नसिद्धिकन माइक्रोसफ्टले हायर गर्यो भनेदेखि मसँग केही त थियो होला त। त्यो थियो भनेको कुरा नेपालले किन लिन सकेन, त्यति हो कुरा। त्यो भएर म चाहिँ के भन्छु भने आरोप लगाउने कुरा छैन, तर नेपालको एजुकेसन पोलिसी स्पेसल्ली अमेरिकाबाट सिकोस्, अस्ट्रेलियाबाट सिकोस्, युरोपबाट सिकोस्, इभन इन्डियाबाट सिकोस्, तर सिकोस्, म जस्ता मान्छे पढ्न नपाएर नविदेशी हुन्।
शिशिर दाहाल कहिले टंक दाहाल भयो र त्यो टंक दाहाल कहिले टेक टङ्क भयो?
म नेपालमा हुँदाखेरि जति बेला म स्कुल कलेजहरूमा पढाउँथेँ, टिचर थिएँ स्पेसल्ली, त्यति बेलामा चाहिँ मलाई मेरा विद्यार्थीहरूले, मलाई त्यो बेलामा चिन्ने मान्छेहरूले शिशिर दाहाल भनेर चिन्छन्। शिशिर दाहाल खास गरी कस्तो भयो भने मेरो बुवा पनि कवि लेखक, उहाँ पनि लेखक हुनुहुन्थ्यो, दुई चारवटा बुकहरू पनि निस्केको छ। अनि इन्डियामा गएर सिक्किममा चाहिँ मुख्यमन्त्रीको मुख्य प्रेस सल्लाहकार भएर पनि बस्नुभयो। उहाँको आफ्नो ब्याकग्राउन्ड छ, सायद त्यो अलिकति ममा आएर होला, म पनि केही केही लेख्थेँ पहिलादेखि। अनि त्यो शिशिर भन्ने कुरा चाहिँ खास गरी मेरो टंक दाहाल पछाडि त्यो के भन्छ त्यसलाई, कवि नाम एउटा शिशिर भयो।
कवि नाम
अनि पछि यसो सोचेँ, टङ्कभन्दा शिशिरै ठिक छ भन्ने मैले आफैले सबैलाई चिनाउँदाखेरि म शिशिर दाहाल भन्दै चिनाउँदै गएँ। अनि त्यो नेपालमा टिचर हुँदाखेरि, नेपालमा बस्दाखेरिको शिशिर, नेपाल छोडेपछि अमेरिका आएपछि टङ्क भयो। टङ्क भयो, पढेँ, कम्प्युटर साइन्स नै पढेँ, माइक्रोसफ्टमा काम गरेँ धेरै वर्षसम्म, लगभग लगभग 15 वर्षभन्दा बढीसम्म मैले टङ्क दाहालै भएर बाँचेँ। मैले कुनै भिडियो पनि बनाइनँ, म कतै सोसियल मिडियातिर पनि लागिनँ। एकाउन्ट त्यही बेलादेखि थियो मेरो। एकाउन्ट हेर्नु भने 2006-7मा जति बेला यो युट्युब भर्खर आएको थियो, यसरी ट्रेनिङ फेजमै थियो भनौँ न, फेसबुक ट्रेनिङ फेजमै थियो, भर्खर बन्दै थियो, त्यो बेलादेखिको एकाउन्ट हो मेरो। तर केही पनि गरिनँ। अलि पछि पर्सनल भिडियोहरू हाल्न थालेँ, यसो हाइकिङ जान मन पराउने, अनि आफै रमाइराखेको भिडियोहरू राखेँ, पर्सनल भिडियोहरू स्ट्याटसहरू राखेँ। पछि यसो सोचेँ, मैले यत्रो वर्ष टेक्निकल काम गरेँ माइक्रोसफ्टमा, यत्रो वर्ष गरिसकेँ, मैले धेरै कुरा जानेको छु। मैले जानेको कुरा नेपाली भाषामा, इङ्ग्लिसमा पनि सक्थेँ म, तर म नेपाली भाषामा नेपालीहरूलाई नै सिकाउँदाखेरि के हुन्छ त हेरौँ न एकपटक, त्यो पनि एउटा चाहिँ तरिका होला नि त सेवा गर्ने भन्ने जस्तो लाग्यो र टेक टङ्क भनेर सुरु गरेँ। त्यो उद्देश्य चाहिँ के थियो भने म टेक्निकल मात्रै सिकाउँछु, त्योभन्दा दायाँ बायाँ जान्न भनेर टेक टङ्क सुरु गरेँ। सिकाउँदै गएँ एउटा बेग्लै,
अहिले त्यो बाहेक सबै गरिरहनु भएको छ।
अनि एउटा कोडगुरु नेपाल भन्ने अर्को च्यानल पनि खोलेँ, कम्प्लिटली टेक्निकल मात्रै सिकाउँछु त्यो ठाउँमा मैले। तर पछि हेर्दै गएँ के भने नेपालमा समस्या छ भन्ने कुरा देखियो।
थाहा थिएन र?
अब थाहा थियो, तर मान्छेहरूको दुईवटा बाटो हुँदो रहेछ।
तपाईँ स्वयं शिक्षक हुँदा देखे हो नि
म दुइटै बाटो हिँडेर हेरेँ। एउटा के भने मैले देखेको छु तर म बोल्दिनँ किनभने म फस्छु बोलेँ भने, म चुप लाग्छु भन्ने एउटा बाटो। अर्को बाटो के भने समस्या छ, मैले बोल्नुपर्छ, मैले बोलेँ भने मान्छेले बुझ्छन्, अनि मसँग पहिला टिचर भएको हुनाले बुझाउने क्षमता छ, यसरी बुझाउँदाखेरि चाहिँ मान्छेले बुझ्छन् भन्ने छ। त्योमाथि टेक्नोलोजी, मैले टेक्नोलोजी युज गरेँ भने त्यही कुरा टेक्नोलोजी युज गरेर मान्छेहरूलाई ठ्याक्क बोल्ने मात्रै होइन, त्यो ठाउँमा प्रमाण पनि देखाउने टेक्निक गरेँ भने अलिक बढी बुझ्छन् कि भनेर मैले टेक्निकल पाटो पनि हालेँ। गर्दै जाँदा पछि के भयो भन्दाखेरि अब तपाईँ पनि लामो समयदेखि चाहिँ मिडियामै हुनुहुन्छ, तर अब पत्रकारै चाहिँ होइन, तर मिडियामा त हुनुहुन्छ नि। तपाईँले पनि देख्नुभएको छ के भने नेपालका अहिले भएका जति पनि मिडिया पत्र पत्रिका हेर्नुहुन्छ तिनीहरूको धार फरक छ, घटना एउटै भएको छ, त्यही घटनालाई एउटा न्युज हेर्नुभयो भने ए यसो पो भएको रहेछ कि जसरी बुझिन्छ, त्यही घटना अर्कोतिर ए त्यसो पो भएको रहेछ भन्ने ठ्याक्क बिचमा बसेर दुइटै पाटो देखाउने चाहिँ अलिक कम भएको हो कि भन्ने एउटा बुझेँ मैले।
कि फरमा छ कि अगेन्स्टमा छ,
एक्ज्याक्टली। अनि अर्को के बुझेँ भने फरमा भए पनि एगेन्स्टमा भए पनि अब कसै कसैले बिचमा बसेर लेखे पनि यसरी लेखेको छ कि त्यो सर्वसाधारणले त्यो न्युज बुझ्दै बुझ्दैन, टु टेक्निकल, अनि प्रमाण छैन, कथा लामो महाभारतको कथा जस्तो छ, बिचमा प्रमाण छैन, फलानाले यसो गर्यो भनेको छ, खोइ त प्रमाण भन्दा छैन।
टु टेक्निकल,
अनि मैले के सोचेँ भने ओके बिचमा बसौँ, यताको पनि कुरा देखाइदिउँ यताको पनि कुरा देखाइदिउँ, तर बोल्ने मात्रै होइन प्रमाण पनि सँगसँगै राखेर ल हेर यो कुरा यो हो, यताको कुरा यो हो, त्यताको कुरा यो हो, you decide भन्ने हिसाबले मैले सुरु गरेको मान्छेहरूलाई बुझाउनको लागि, नितान्त बुझाउनको लागि।
उसको बाइट छैन
अब के कारण पऱ्यो थाहा छैन, सायद मैले बुझाएको चाहिँ हेर्ने दर्शकहरूले राम्रो बुझ्नुभयो कि के हो, बिस्तारो के अब मन पराउँदै जानुभयो।
कि धेरै बुझे कि बुझ्दै बुझेनन्, बुझ्न चाहेनन्।
अब बुझ्न नचाहने मान्छेले त कहिले पनि बुझ्दैन। एउटा उखान छ नि नेपालीमा भनिन्छ, त्यो सुतेको रियल्ली सुतेको छ भने उसलाई चाहिँ उठाउन सकिन्छ, सुतेको जस्तो एक्टिङ गरेर बस्यो भने चाहिँ उसलाई उठाउन सकिँदैन। अब त्यस्ता मान्छेहरूलाई उठाउन सकिँदैन, त्यो ट्राई पनि गर्नु हुँदैन भन्छु म चाहिँ। तर जो होइन उठ्नुपर्छ कि भनेर बसिरहेको थिएँ उनीहरूलाई कम्तीमा जागृत चाहिँ भयो कि जस्तो लाग्छ मलाई।
एक तरिकाले तपाईँले जे पत्रकारले गर्छ वा गर्नुपर्छ उसको बेसिक्समा पर्ने हो, त्यो गरिरहनु भएको छ। Yet you are not a journalist. तपाईँ पत्रकार त होइन नि,
म आफूलाई पत्रकार मान्दिनँ।
तर यहाँ धेरैले अमेरिकाबाट पत्रकार टङ्क दाहालले पनि भन्छन्।
अब यस्तो छ, यसमा पनि एउटा कुरा चाहिँ मैले भन्नै पर्ने कुरा के लाग्छ भने, जस्तो मैले अगाडि मेरा धेरैवटा भिडियोहरूमा भनेको छु, मैले कहिले पनि पत्रकारिता पढेको छैन। साँच्चै भन्यो भने पत्रकारिताको प पनि थाहा छैन मलाई, होइन। पत्रकारिताका नर्म्सहरू हुन्छन्, 5वटा चाहिँ त्यो के प्रिन्सिपलहरू हुन्छन् अरे, I don't know. मैले मात्रै सुरु गरेँ के भने okay, here is the news, here is the proof, this is how you see it, मैले प्रेजेन्ट गरिदिएँ। अब प्रेजेन्ट गर्दाखेरि सायद मैले पत्रकारिताले अथवा पत्रकारले गर्ने काम गरिदिएँ त्यो मार्फत, त्यो भएर मान्छेहरूले मलाई पत्रकार भनेर हेरेका होलान्, देखेका होलान्। अनि बिचमा चाहिँ अर्को एउटा के भयो भने योभन्दा अगाडिको सरकार हुँदाखेरि मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो बनाए बापत मलाई इन्टरपोल नोटिस जारी गर्ने कोसिस गर्यो सरकारले। कोसिस गर्यो कि त्यो क्याम्बोडिया काण्डको बारेमा थियो।
कुन भिडियो थियो त्यो?
अनि दुर्गा प्रसाईले एउटा भिडियो निकाल्नु भएको थियो, क्लिप निकाल्नु भएको थियो। त्यो क्लिपमा केही डकुमेन्टहरू देखाइएका थिए। मैले त्यो भिडियो अहिले पनि गएर हेर्नुभयो भने त्यो भिडियो दुर्गा प्रसाईजीले देखाएको क्लिपभित्र भएको डकुमेन्टको अर्थ के हो?
थप बुझाइदिनु
सिप डकुमेन्ट भनेको यो हो, यो बेलामा चाहिँ सिप डकुमेन्ट साइन गरिन्छ। त्यहाँभित्र भएका चारवटा साइन मध्येमा पहिलो साइन भएको मान्छे त्यो जुन कम्पनीको कुरा गरेको छ, मैले क्याम्बोडियाको सरकारी पोर्टलै खोलेर त्यो पोर्टलमै गएर ल दुईजनाको मान्छेको चाहिँ नाम त्यहाँ देखिन्छ है, त्यो कम्पनीको मालिक त्यो दुईजना रहेछ, तेस्रो मान्छे चाहिँ त्यो कम्पनीको चाहिँ माथिल्लो तहमा काम गर्दो रहेछ, यति सालमा छोडेको रहेछ, सरकारी डकुमेन्टै झिकेर देखाइदिएँ तिनजनाको नाम। चौथो मान्छेको नाम जुन थियो त्यो चौथो मान्छे देखिँदैन कहीँ पनि छैन, जसको नाम चाहिँ यहाँ खड्ग प्रसाद ओली भनेको छ। अब यो खड्ग प्रसाद ओली नेपालकै प्रधानमन्त्री हो कि अरू मान्छेको नाम पनि त खड्ग प्रसाद ओली हुनसक्छ, त्यो चाहिँ you find out. त्यो भिडियोको समरी त्यति हो। तर त्यति गरे बापत इन्टरपोल चाहिँ जारी गर्यो।
त्यति गरे बापत इन्टरपोल,
मुख्यमन्त्री त्यो बेलामा नाम लिन्न म, तर तपाईँले बुझ्नुहुन्छ, त्यो बेलाका मुख्यमन्त्रीले मलाई फोन गरेर, मसँग फोनमा रेकर्ड पनि छ, अब त्यो कुनै बेला परेछ भने नभएदेखि उहाँको म त्यो रेकर्ड जारी गर्दिनँ, तर मसँग छ। उहाँले लिटरल्ली थर्काउनु भएको छ मलाई, तँ नै शब्द प्रयोग गर्नुभएको छ, तँ नेपालको प्रधानमन्त्रीलाई त्यसरी बदनाम गराउने, तँलाई पाता कसरी ल्याएपछि थाहा पाउँछस् भनेर त्यही शब्द प्रयोग गरेको। अनि उहाँहरूको तर्फका केही मिडियाहरूले पुरा प्रचारबाजी, ल टङ्कलालाई युट्युबमा भ्रम फैलाउनेलाई अमेरिकाबाट गिरफ्तार भनेर चाहिँ निकाले, के गरे। अब प्रेसर भयो, टर्चर भयो, तर के भने सत्य कुरा निकालिदिए। त्यो पनि सत्य कुरा पनि के भने अरूले कसैले निकालेको कुरा यो सही हो यो गलत हो है भनेर एनालाइसिस गरे बापत इन्टरपोल लगाइयो।
त्यो त दुर्लभ, त्यो नेपाल बाहेक अरू देशमा त हुँदैन नि।
हुँदैन,
IT प्रोफेसनललाई मुख्यमन्त्री पदको व्यक्तिले टेलिफोन मार्फत एभिडेन्स दिँदै थर्काइरहेछ, त्यो पनि तँ भनेर।
या एभिडेन्स सहितको भिडियो, त्यो पनि एक्सप्लेनेटरी भिडियो हो, त्यो पनि मैले कहाँबाट झिकेर खुलासा ल ब्रेकिङ न्युज भनेर देखाएको कुरा पनि होइन, अरू कसैले निकालेको भिडियो, त्यो भिडियोमा भएको यी कुरा चाहिँ सही छन्, यी कुरा गलत छन् भने बापत इन्टरपोल लगाउने भनेको कतिसम्म राज्य शक्तिको दुरुपयोग भएको थियो त्यो बेलामा। अनि मैले यो कुरा किन जोड्दैछु भन्दाखेरि त्यो बेलामा मलाई के फिल भयो भने त्यो बेलासम्म म एक्लै थिएँ, म कुनै अर्गनाइजेसनमा इन्भल्भ थिएन। अनि त्यो बेला मलाई चाहिँ फिल के भयो भने ओके, मैले सायद जे गर्दैछु त्यो पत्रकारिता नै हो, पत्रकारिताकै जस्तो if it looks like duck, if it quacks like duck, it's duck भनिन्छ नि, त्यसै गरेर ओके मैले सायद पत्रकारिता गर्दैछु, मलाई एउटा सङ्गठनको चाहिँ खाँचो छ कि जस्तो फिल भयो त्यो बेलामा सरकारले त्यसो गरिसकेपछि।
खाँचो थियो या त्यो डर थियो?
डर पनि हुनसक्छ, म मान्छे हुँ, अब म चाहिँ कहाँ कहाँ सबै कुराको प्रुफ छु त म भन्दिनँ, सायद म डराएको पनि थिएँ होला, फाइन, डराउनु पनि पर्छ मान्छे,
यहाँकै भिडियोमा यहाँले भन्नुभएको थियो तँ कहाँ बस्छस् के बस्छस् देखि सबै कुरा हामीलाई थाहा छ, तयार बस भनेर।
अब सबै
सो एक किसिमको त्यो त टर्चरै हो नि।
टर्चर हो होइन, त्यो त कम्प्लिटली मेन्टल टर्चर हो, मलाई ब्रेकडाउन गर्ने कोसिस नै गरेको हो। त्योभन्दा यो त फाइनल एपिसोड भयो, त्योभन्दा अघिल्लो एपिसोडहरूमा चाहिँ के भने मलाई पहिला फकाउने कोसिस भयो। मैले एक दुईवटा भिडियोमा भनेको पनि छु, तैँले तेरो मूल्य तोक, how much you want, त्यसलाई will beat it, र त्यो पैसा यसरी हामी सेटलमेन्ट गरिदिन्छौँ कि जसले खोजे पनि त्यसको जरो भेट्न नसक्ने गरी तैँले जहाँ भन्छस् त्यहाँ लगेर राखिदिन्छु, प्रोपर्टी भन्छस् कि ब्याङ्कमा भन्छस् कि वाटएभर, त्यहाँ लगेर राखिदिन्छु।
कुन देशमा भन्छस्?
तर there after अहिले तैँले जसरी भिडियो बनाउँदैछस् किप डुइङ it, तर प्रमाण हामी दिन्छौँ, हामीले दिएको तरिकाले हाम्रो हिसाबले भिडियो बनाउनुपर्छ।
So टाढाबाट एउटा टंक दाहालको रूपमा एउटा मिडिया चलाउन खोजिरहेको थियो उहाँहरूले।
I said no. एक्ज्याक्टली. के भने त्यसलाई के भने प्लान्टेड मिडिया बनाउने कोसिस हुँदै थियो पैसा दिएर। मैले नो भने, भनेको पहिला मलाई फकाउने कोसिस, लोभ देखाउने कोसिस भयो, फकाउने कोसिस भयो, मैले टेरिनँ। मेरो सिधै जवाफ थियो के भने म राम्रै ठाउँमा काम गर्दैछु, राम्रै कमाउँछु पनि, राम्रै कमाउँछु पनि, मलाई पुग्ने गरी पैसा अहिले नै रिटायरमेन्ट लिने भने नि जेनरल्ली मेरो लाइफ अब कट्ने गरेको पैसा पनि छ मसँग, होइन म साइड बिजनेस पनि गर्न सक्छु, गरिराखेकै पनि छु, I don't need your money.
मैले हेरेको थिएँ त्यो भिडियो, I have enough.
म त्यसरी पैसा कमाउने भए धेरै पैसा कमाइसक्थेँ, that's not my path. मेरो एन्सर त्यही थियो। पहिला फकाउँदा नभइसकेपछि त्यस पछाडि थर्काएको हो मलाई,
दुइटैको काम गरेन।
थर्काइले पनि काम गरेन आखिरी।
अफकोर्स म अलिकति थोरै डिमोटिभेट भएँ होला, अलिकति डराएँ पनि होला, अलिकति हच्किएँ पनि होला, स्लो डाउन भएँ होला, तर anything that doesn't kill you makes you strong. म स्ट्रङ भएर निस्केँ झन्। अनि जोड्दै थिएँ मैले।
सो यो
अब त्यस पछाडि चाहिँ मैले भने नि मलाई सङ्गठन चाहिन्छ कि जस्तो मलाई फिल भयो। अनि मैले यहाँ अमेरिकाभित्र पत्रकारहरूका केही सङ्गठनहरू छन्, नाम लिइनँ मैले, उहाँहरूसँग एप्रोच पनि गरेँ, okay I want to be part of this. ती पत्रकारहरूका सङ्गठन चाहिँ के रहेछन् भने त्यो पनि पोलिटिकल्ली एफिलिएटेड सङ्गठनहरू रहेछन्।
भातृ सङ्गठन
उनीहरूको जवाफ नै के थियो भने तपाईँ जम्मा युट्युब भिडियो बनाउनुहुन्छ, you are not पत्रकार, पत्रकार नभएको हुनाले यो पत्रकारहरूको सङ्गठन हो, you are not eligible, fine,
त्यो त तपाईँको लागि झन् ब्लेसिङ इन डिस्गाइज भयो नि।
you are not पत्रकार, त्यो भएर you are not eligible, okay. अनि मैले त्यस पछाडि केही साथीहरूसँग कुरा गरेँ, अनि साथीहरूले भन्नुभयो ओके त्यसो भएदेखि एउटा बेग्लै सङ्गठन खडा गरौँ जो चाहिँ इन्डिपेन्डेन्ट, कतै पनि एफिलिएट नभएका इन्डिपेन्डेन्ट मान्छेहरू तर पत्रकारितामै लागेका मान्छेहरू, संसारभरिका मान्छेहरू जोड्यौँ भनेर हामीले एउटा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ भन्ने एउटा सङ्गठन खडा गऱ्यौँ। त्यसको महासचिव छु म अहिले। त्यो हिसाबले चाहिँ मलाई
फेरि तपाईँ यता भनिरहनु भएको छ म पत्रकार होइन, तर पत्रकारको महासङ्घको शब्द तपाईँलाई फेरि चाहिँ प्यारो छ।
एक्ज्याक्टली ओ एक्ज्याक्टली। अब त्यहाँनिर कन्ट्रोभर्सी मलाई नै पनि भित्र मैले मनभित्र एम I doing right भन्ने फिलिङ चाहिँ आयो मलाई। फिलिङ नआएको होइन, मलाई धेरै साथीहरूले होइन you're doing रङ भनेर भन्नु पनि भयो। तर मैले के सोचेँ भने कुनै बेलामा मर्दा पर्दा मर्दा पर्दा समूह त चाहिने रहेछ जस्तो मलाई फिलिङ भयो, म जोडिएँ। तर म आफै पनि 50-50 छु, did I do the right thing or did I do the wrong thing, I don't know.
यो मुमेन्टमा के लाग्छ?
यो मोमेन्टमा पनि म अनडिसाइडेड, मैले राइट गरेँ कि रङ गरेँ I don't know. किनभने इन्टरनली मलाई भित्रैबाट तपाईँ रियल्ली भन्नुहुन्छ भने मलाई पहिल्यैदेखि पोलिटिक्स मन नपर्ने मान्छे। हेर्नुहोस् है, यो हेर्नुभयो भने यो मेरो कन्फ्लिक्टिङ क्यारेक्टर देख्नुहुन्छ यहाँनिर। म पहिल्यैदेखि पोलिटिक्स मन नपर्ने मान्छे, पोलिटिक्सको कुरै नगर है भन्ने मान्छे। म आफै भन्दैछु म पत्रकार होइन है, म चाहिँ सोसियल मिडियामा चाहिँ केही भिडियोहरू निकाल्छु, कन्टेन्ट क्रिएटर भन बरु, ओके फाइन, इन्फ्लुएन्सर भन फाइन, तर पत्रकार होइन भन्दैछु एकातिर। अर्कोतिर आफै गएर एउटा पत्रकार महासङ्घको महासचिव भएर बसिराखेको छु।
र पोलिटिक्समै जीवन घुमिरहेछ,
अब अनि मैले जति भिडियो निकालेको छु त्यो भिडियो गएर पोलिटिक्समै ठोकिन्छ फेरि। त्यो भएर कुनै बाध्यताले कुनै कारणवश ब्लेन्ड टुगेदर भएको जस्तो लाग्छ। अब यो काम गर्दै जाँदै गर्दाखेरि यो हुने पनि रहेछ।
meant to be,
अब
so it was meant to be जस्तो लाग्छ। यो काहीँ कुनै शक्तिले तपाईँलाई यो परिचालित गरिरहेछ, by Shakti I don't mean फेरि यो पार्टी त्यो पार्टी, माथि परमात्माको शक्तिले तपाईँलाई चाहिँ तेरो काम तैँले यो पनि गर्नुपर्छ भनेर अराएको जस्तो लाग्छ।
I don't think so. किन भन्दाखेरि मलाई भित्रबाट जस्तो यो दार्शनिक हुने कि नहुने थाहा छैन, तर के भनिन्छ भने सबैको कुरा सुन, तर अन्तिममा डिसाइड गर्ने के भन्दा मेरो आँखा चिम्लेर मैले एकछिन सोच्दाखेरि this is right or wrong भन्यो भने मेरो आत्माले जे राइट भन्छ that's right. मेरो आत्माले अहिलेसम्म पनि तँ पत्रकार होइनस् नै भन्छ। त्यो भएर प्रोभाब्ली I'm not पत्रकार, तर म पत्रकार होइन भन्दैछु, फेरि पत्रकार महासङ्घको महासचिव छु। That's irony.
त्यो चाँडै सल्भ गर्नु होला, तपाईँले जति चाँडै सल्भ गर्यो सायद the best of take टंक चाहिँ हामीले त्यसपछि पनि देख्छौँ होला।
Yeah प्रोभाब्ली 2 वर्षको चाहिँ पिरियड होला, 2 वर्ष सिद्धिनै लाग्यो। होपफुल्ली त्यस पछाडि म I may not continue.
Okay, so first video जसरी तपाईँले आफै भन्नुभयो टेक्नोलोजीसँग रिलेटेड, आफ्नो पेसासँग रिलेटेड, त्यसले तपाईँले एउटा अवेरनेस कार्यक्रम, एउटा चाहिँ नेपालमा नि एउटा दुर्गम क्षेत्रमा जहाँ इन्टरनेट छ उसले काहीँ केही पाइहाल्यो भने मबाट सिकोस् भन्ने चाहनाबाट सिकेको, तर तपाईँलाई बाध्यात्मक रूपले परिस्थितिले र तपाईँले अघि जुन शब्द प्रयोग गर्नु, म पोलिटिक्समा कहिले पनि इन्ट्रेस्ट थिएन भने मलाई चाहिँ त्यो कुरा अलिकति पाच्यो किन भएन भने I think अङ्ग्रेजीमा भनाइ छ नि, whether you're interested in politics or not, politics will always be interested in you रे। जहाँ दुई मानिस भेट्छ कुनामा त्यो पोलिटिक्स होइन र कि त्यहाँ अब के गर्ने भन्ने प्लानिङ हुन्छ कि त्यहाँ त्यसलाई कसरी सिद्धाउने भन्ने प्लानिङ हुन्छ। And politics is, I think it's all about this. तपाईँले जुन जेनरली जुन नेपाली राजनीति व्यतिथि, म राजनीति पनि नभनौँ, पहिला सुरु त I think तपाईँको भिडियोहरू सुरु भएको तपाईँलाई नपचेको, तपाईँ जस्तै नेपालमा भएको उमेर या कम उमेरका बच्चाले मैले चाहिँ भोगेँ अब यिनीहरूले नभोगोस् भनेर तपाईँको त्यो पीडा आक्रोश जुन म्याथमेटिक्स पढ्न पाउँदैन त्यस कारण तपाईँ यहाँ आउनुभयो, सायद त्यो कुरा लग हुँदै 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 गएर एक ठाउँमा भिजुअली प्रस्फुटित भयो।
अब यस्तो यो कुरा के भने
काहीँ न काहीँ एङ्गर त थियो नि, असन्तुष्टि, एङ्गर, डिससेटिस्फ्याक्सन।
असन्तुष्टि थियो, एङ्गर थिएन, असन्तुष्टि थियो, डिसेटिस्फ्याक्सन डेफिनेटली थियो।
अनि फेरि अर्को कुरा के भने म पो यहाँ छु त, मेरो त एक्सटेन्डेड फ्यामिली, दाई भाइ मामा माइजू काका भतिज सबै नेपालमै छन् नि त, होइन? म एकजना छु, तर बाँकी उनीहरूसँग दिनै पछि कुरा गर्थ्यो। कुरा गर्दाखेरि ए यसरी समस्या भयो कि यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ दिनै पछि कुरा सुन्थेँ, रुन्थेँ बेसिकल्ली। अनि ओके यिनीहरूको कुरा चाहिँ मैले बोलिदिनुपर्छ है भनेर खोज्दै जाँदाखेरि ओहो यहाँ पनि व्यथिति छ, त्यहाँ पनि व्यथिति छ, कसैले यसरी त बुझाएका छैनन्, मैले सक्छु कि भनेर मैले ट्राई गरेको, बुझाउने कोसिस गरेको हो। त्यो मैले बुझाएको तरिका मान्छेहरूले मन पराएको हो। अर्को कुरा के भने यो पोलिटिक्स गर्दिनँ भन्दा भन्दै पोलिटिक्सतिर किन तानियो भन्ने कुरामा चाहिँ सचेत नागरिक जो छ त्यसले जानेर होस् नजानेर होस् पोलिटिक्समा कतै न कतै इन्भल्भ भएको हुन्छ। पोलिटिक्समा इन्भल्भ भनेको के भने कुनै राजनीतिक पार्टीको सदस्यता लिनु पर्दैन, झन्डा बोक्नु पर्दैन, आमसभामा जानु पर्दैन, तर यसो हेरेर okay this side of the पिपलले चाहिँ राम्रो काम गर्दैछ, that side of the people may be not good भन्ने त चेत त हुन्छ नि, त्यो चेत चाहिँ ममा थियो।
झन्डा बोके होइन, तर होइन, अन्यायको विरुद्ध आवाज उठाउनु नै पोलिटिक्स भनिन्छ नि नेपालमा त, होइन र?
अब ठ्याक्कै त होइन,
तपाईँलाई के चित्त बुझेन, तपाईँले रोडमा गएर त्यो I don't like टंक दाहाल भनेर मैले प्ले कार्ड लिनु भनेको म पोलिटिक्समा गएँ भनेर जज गर्छ कि, तर त्यो होइन नि त।
त्यो होइन, त्यो होइन। जस्तो असन्तुष्टि भनौँ न, अब अहिले जुन सरकार छ त्यो सरकारको विरुद्धमा कोही बाटोमा गएर चाहिँ ल सरकार तिमीले गरेको यो कुरो चाहिँ मलाई मन परेन अथवा यहाँनिर अन्याय भएको छ भनेर बाटोमा गएर उसले विरोध प्रदर्शन गर्यो भने
कि एमाले के काङ्ग्रेस कि माओवादी भनिदिन्छ,
ऊ पोलिटिकल्ली एफिलिएटेड नभएको पनि हुनसक्छ नि। मैले चाहिँ एउटा स्ट्याटस अस्ति भर्खर पनि राखेको थिएँ, समर्थन गऱ्यो भने हनुमानै सम्झिहाल्ने, अनि विरोध गऱ्यो भने चाहिँ यो चाहिँ दुश्मनै रहेछ, यो चाहिँ विरोधीकै रहेछ भन्ने सोचिहाल्ने, त्यो गर्नु हुँदैन। नन पोलिटिकल्ली एफिलिएटेड मान्छेले पनि सरकारको विरोध गर्न सक्छ नि त, किन जनता हो, जनताले त सरकारको विरोध गर्न पाउनु पऱ्यो नि त चाहिने कुरामा। त्यसरी हेर्नु हो।
उसको बेसिक राइट्समै पर्छ नि। शिशिर दाहाल टंक दाहाललाई कुन दिन म टेक टंक र पत्रकार टेक टंक भन्ने कुन चाहिँ रिपोर्टिङले मलाई चाहिँ अब यो किरा मेरो जिउभित्र छिरिसकेछ, अब निकाल्न गाह्रो हुन्छ लाग्यो, कुन चाहिँ एउटा रिपोर्टिङ या भिडियो थियो जसले तपाईँलाई जुन भ्युज रेस्पोन्स आयो त्यसले ऊर्जा दियो? किनभने हामी सबै यही पेसामा भएर जब तपाईँले तपाईँको कामलाई सराहनिन्छ त्यतिखेर निन्द्रा लाग्न छोड्छ, अर्को एपिसोड कस्तो राम्रो गरौँ भन्ने त्यो किरा छिरिसकेको हुन्छ। त्यो कुनै फर्स्ट भिडियो याद छ?
त्यो ठ्याक्कै फर्स्ट भिडियो त याद छैन मलाई, तर
या त्यतिखेर फर्स्ट नहुनु पनि सक्छ, तर त्यहाँबाट तपाईँलाई चाहिँ लाग्यो यस अब I'm on it, अब there is no return back भन्ने।
त्यस्तो खासै त्यो मोमेन्ट छैन मेरो विचारमा, किनभने हामीले अघि भन्यौँ फेरि पनि के भने एक्सटेन्डेड, मेरो रियल पेसा भनेको यो भिडियो बनाउने पेसा मेरो रियल पेसा होइन जे
त्यसमा हामी आउँछौँ सर। यो तपाईँले त part time job, night life गरिरहनु भएको छ, नाइट जब हो तपाईँको।
एक्ज्याक्टली। त्यो भएर मैले फुर्सद भएको समयमा खोजखाज पारेर पहिला पहिला सुरु सुरुमा त यति धेरै मेहनत गर्थेँ, किनभने सूचना मैले खोज्नु पर्थ्यो, भेटिनँ भने यताबाट काटकुट गऱ्यो उताबाट काटकुट गऱ्यो अनि स्टोरी बनायो अनि हाल्यो गर्नु पर्थ्यो। तर अलिपछि भिडियो राम्रो हुँदै गएपछि सूचना आफै आउन थाले, किन विश्वास गर्न थाले मान्छेले, यसलाई चाहिँ सूचना दियो भनेदेखि यसले बङ्ग्याउँदैन, यसले
सिंहदरबारभित्रैबाट आउनु थाल्यो है, सर्वोच्चभित्रबाट आउन थाल्यो सर, थाहा छ नि हामीलाई पनि अलिअलि।
सिंहदरबारबाट आयो कि बाहिरबाट आयो थाहा, अब सिंहदरबारभित्र कि बाहिरबाट आयो थाहा छैन, तर सूचना आउन थाले। अनि दिने मान्छेहरूले के भन्यो भने मैले एउटा भिडियोमा भनेको पनि छ सायद, त्यो स्पेसल्ली द्वारिकाज होटलवाला जुन भिडियो बनाएँ मैले, त्यो भिडियोमा उहाँको परिवारसँग मैले बसेर लामै गफ गरेँ। पहिला पहिला त उहाँहरू खुल्न चाहनु भएन, उहाँको नाति पुस्ता, हजुरबा पुस्तादेखि लड्दै आउनुभएको छ उहाँहरू, नाति पुस्ताले
65 वर्ष भयो होइन?
मलाई चाहिँ कन्ट्याक्ट गरेर दाई यो यति धेरै अन्याय भएको छ हामीलाई भनेर डकुमेन्ट पठाउनु भयो। यति लामो डकुमेन्ट थियो, मैले डकुमेन्ट छेउटुप्पो केही पनि थाहा पाइनँ, किन सबै लिगल डकुमेन्टहरू थिए। मैले उहाँको हजुरबासँग बसेर, उहाँको बुवासँग बसेर, उहाँसँग बसेर घन्टौँ बिताएपछि अनि ओके फर्स्ट this happen, अनि त्यस पछाडि यो भयो, त्यस पछाडि यो भयो, यो भयो, सबै स्टोरी बनाएर अनि द्वारिका होटलको राखेपछि उहाँले क्लियरली मलाई के भन्नुभएको छ भने दाई अहिले अब मिडियाहरूको नाम नलिउँ होइन, यो मिडियामा नि हामीले यसै गरी पठाएको छौँ, यो मिडियामा नि पठाएको छौँ, त्यो मिडियामा नि पठाएको छौँ, नाम चलेका चलेका मिडियामा पठाएका छौँ, हाम्रो सबै इन्फर्मेसनले हामीसँग 2 घन्टासम्म उनीहरूले रेकर्डिङ गरेका छन्, इन्टरभ्यू लिएका छन्, तर त्यो इन्टरभ्यू कहिले प्रसारण भएन। उल्टो त्यो इन्टरभ्यू देखाएर त्यो अर्को विपक्षसँग गएर चाहिँ उहाँहरूलाई सफाइ गर्ने मौका दिनुभयो, त्यहाँबाट पैसा लिनुभयो, उल्टै हाम्रो इन्फर्मेसन बेचेर उहाँहरूले पैसा लिनुभयो भनेर स्वयं पीडितले भनेको छ मसँग।
यस्तो धेरै ठाउँमा भएको छ, जसले सूचना दिएका छन् अरू पनि छन्, उनीहरूको भनाइ नै यही थियो के भने यो हामीले सबैलाई दिएको हो, तपाईँलाई मात्रै दिएको होइन, यो सूचना सबैले पाएको छ, तर अरूले बोल्दैन किन भन्दाखेरि हाम्रो सूचना बिक्री भइसक्यो, तपाईँले चाहिँ बेच्नुहुन्न भन्ने विश्वास लागेर हामीले दिएको हो। मैले बेचिनँ, मलाई बेच्नु छैन। मैले अघि भने नि पैसाको लागि यो काम गरेको भएदेखि म अहिले नै पनि बेग्लै ठाउँमा पुगिसक्थेँ। मलाई त्यसरी पैसा कमाएर बेग्लै ठाउँमा पुग्नु नै छैन।
तपाईँले मिडियालाई कसरी हेर्नुहुन्छ, नेपाली मिडियालाई? किनभने नभने तापनि अघोषित रूपमा तपाईँको त्यति चित्त बुझाइ चाहिँ नेपाली मिडियासँग नभएको भिडियोजहरूमा छर्लङ्गै देखिन्छ। तपाईँको शब्द चयन होस् वा तपाईँको त्यो डिरेक्सनहरू हुन्छ।
यस्तो छ, जस्तो नेपाली मिडिया कठिन मोडबाट गुज्रिँदैछ, पहिला पनि कठिन थियो, अहिले पनि कठिन छ, आउने दिन झन् कठिन हुँदैछ, मलाई थाहा छ। तर कठिन हुँदा हुँदै पनि मैले के देख्छु भने अघि भर्खर पनि भने नि, जस्तो मिडियाहरू जेनरल्ली, सबै भनेको छैन है मैले, जेनरल्ली कि त यतातिर एफिलिएटेड कि त उतातिर एफिलिएटेड, पैसा नै अर्को कतैबाट आउने, स्पोन्सर हुने, अनि त्यो स्पोन्सर हुने बित्तिकै स्पोन्सरको विरुद्धमा पैसै न्युज बनाउनै भएन, न्युज आए पनि कि त लुकाउनु पऱ्यो कि त बङ्ग्याउनु पऱ्यो, बाध्यता होलान्। तर निष्पक्ष जस्ताको तस्तै दुधको दुध पानीको पानी गर्ने मिडियाहरू एकदमै कम छन्, छँदै छैनन् भने नै एकदमै कम छन्। त्यो भएर नेपाल मात्रै होइन, इन्डियामा त्यही छ। हेर्नुभयो भने अमेरिकामा इभन तपाईँ CNN र फक्स हेर्नुहोस्, ठ्याक्क अपोजिट, एउटै इन्सिडेन्ट भएको छ, ठ्याक्क अपोजिट न्युज आउँछ।
डेमोक्रेटिक रिपब्लिक भनेर छुट्टिन्छ।
संसारभरि जुनसुकै ठाउँमा यही छ। तर के भने यो सोसल मिडिया जति बेलादेखि सुरु भयो, स्पेसल्ली युट्युबले जब गति लिन सुरु गर्यो, केही मानिसहरू निस्के जसलाई न लेफ्टसँग मतलब छ न राइटसँग मतलब छ, जे भएको ठ्याक्क फ्याक्ट निकालिदिने, बाँकी रहेको कुरा देखा जाएगा भन्ने खालका जुन उदय भयो, म इन्सपायर चाहिँ त्यहाँबाट भएको हो। ओके, यसो पनि त गर्न सकिँदो रहेछ नि त।
तपाईँको आरोप पनि थियो एक दुईवटा भिडियोमा मिडियाको नाम चलेको मिडियाको व्यक्तिले नै फोन गरेर जे भयो भयो, अब उपरान्त नगर भन्ने, के थियो त्यो इन्सिडेन्ट?
थियो, त्यसको पनि रेकर्डै छ। रेकर्ड भएको कुरा म रेकर्डै भन्छु। मैले रेकर्डैको 12 मिनटसम्म, अब नाम लिन्न, फेरि पनि नाम लिन्न, तर 12 मिनटको रेकर्डिङ मसँग छ। उहाँले प्रष्ट के भन्नुभएको थियो भने, ओके तपाईँले मेरो अथवा हाम्रो बारेमा यस्तो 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 कुरा निकाल्नु भएको रहेछ, त्यसको लागि मुद्दा हाल्नको लागि रेडी गरेको छु मैले, मेरै हातमा अहिले तपाईँको विरुद्धमा मुद्दा छ, अमेरिकन एम्बेसीमा गएर पनि मैले बुझेँ, तपाईँको सबै इन्फर्मेसन मेरो हातमा छ अहिले, अबदेखि विचार गर्नुहोस्। एकदमै राम्रो सौहार्दपूर्ण टक थियो त्यो। अब छाडा शब्द नबोलौँ तर मुह नभनिकन मुह भन्ने भन्छ नि नेपालीमा, हो त्यसै गरी यसो गरेर तपाईँ एकदमै राम्रो मान्छे, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले गरेको कुरा सबैले चाहिँ मन पराइराखेका छन्, अनि हाम्रो भित्रै पनि, हाम्रो अर्गनाइजेसनभित्रकै पनि मान्छेहरूले तपाईँलाई मन पराउँदा रहेछन्, त्यो भएर तपाईँसँग कुरा गर्दैछु, नभए म तपाईँसँग कुरा गर्ने लेभलको मान्छे होइन।
किन पङ्गा लिनुहुन्छ?
अहिलेसम्म जे गर्नुभयो अब विचार गर्नुहोस्, अनि आजै तपाईँको मुद्दा च्यात्दिएँ मैले। भनेको के भने, जे गरिस् गरिस् बाबु, अबदेखि हाम्रो विरुद्धमा बोलिस् भने भनेर भनेको 12 मिनटको भिडियो त्यो पनि रेकर्ड गरेर राखेको छु मैले, छ।
खेर छैन तेरो। टङ्क सर, एउटा IT professional घर परिवार, यहाँको बेटर हाफलाई पनि मैले भेटेँ, यति सुन्दर परिवार छ, एउटा देशमा हुनुहुन्छ, आफ्नो कर्म गरेर खाइरहनु भएको छ, किन उङ्ली गरिरहनु भएको छ?
एक्ज्याक्टली यो क्वेसन चाहिँ बारम्बार म आफैले आफैलाई पनि सोध्छु। मेरो फ्यामिलीले सधैँ मलाई सोध्ने क्वेसन यही हो। मेरो छोरी 29 वर्षको भइसकेको छ, उसले पनि मलाई यही क्वेसन सोध्छ, छोराले यही क्वेसन सोध्छ। नेपालमा मेरो फ्यामिलीसँग कुरा गरेँ भने उनीहरूले ठ्याक्कै why are you doing this, म आफैले आफैलाई पनि सोध्छु। किनभने मान्छेले केही काम त उद्देश्य लिएर गर्छ नि त, पछि चाहिँ राम्रो अफर पाउँला अथवा कहीँ राजदूत आउँला, कहीँ सांसद आउँला, कहीँ मन्त्री आउँला, कि त पैसा ल्याउँला।
वा पारिश्रमिक लिएर गर्छ?
मैले त त्यो केही पनि लिन्न भनिसकेँ, अफर आएकै कुरा पनि ठुक्राइसकेँ, why am I doing this? मलाई पनि बारम्बार यो क्वेसन आउँछ। तर मेरो एउटै मात्र उद्देश्य, कोर प्रिन्सिपल के हो भन्दाखेरि मान्छेहरूलाई बुझाउने, प्रब्लम भएको छ, गलत कुरा भएको छ, सबैलाई थाहा छ त्यो कुरा, तर रियल्ली गलत कुरा कहाँनिर भएको छ, कसरी भएको छ, प्रमाण के छ, त्यति कुरा ठ्याक्क देखाइदिने, यो साइडको पनि स्टोरी देखाउने, त्यो साइडको पनि स्टोरी देखाउने, ल तिमीहरू बुझ है भनिदिने, त्यति उद्देश्यले अरू केही पनि लोभ नराखिकन गरेको हो मैले। तर मैले जति बेला सुरु गरेँ त्यो बेला के भने यति धेरै रिस्की होला यो कुरा, किन बुझाउने त हो नि। अनि फेरि मैले निकालेका न्युजहरू कहाँ हो कहाँ बजारमा आउँदै नआएका न्युज मैले ब्रान्ड न्यू ब्रेकिङ न्युज बनाएको नि होइन, ती न्युजहरू बजारमै थिए नि त, पहिल्यै थिए, पहिले भइराखेका कुराहरू मैले निकालेको छु।
एक्ज्याक्टली, न्युट्रल एङ्गल हालिदियो तपाईँले।
मात्रै के भने यताकोले एउटा एङ्गल हालेको छ, उताकोले अर्को एङ्गल हालेको छ, जुनसुकै एङ्गल हाले नि प्रमाण हालेको छैन, अनि ल यो प्रमाणको कुरा यो हो है भनेर देखाइदिएको छैन। मैले त्यो सबैलाई कम्पाइल गरेर देखाएको हो, मैले ब्रान्ड न्यू कुरा गरेको होइन। तर यसो गर्दाखेरि एजुकेसन दिँदाखेरि मान्छेहरूलाई सुसूचित गराउँदाखेरि पनि कुनै दिन यति धेरै ठुलो रिस्की गेम हुन्छ भन्ने कुरा मैले कल्पना चाहिँ गरेको थिइनँ।
Do you pay for your information?
No, zero. कसैले मलाई पनि पैसा दिँदैन, म पनि कसैलाई पैसा दिन्न। मैले पैसा कति बेला दिन्छु भने जस्तो रिसर्च गर्नु पऱ्यो, रिसर्च गरिसकेपछि एडिटिङ गर्नु पऱ्यो। एडिटिङ त एकदमै टाइम लाग्ने काम हो।
You talking about script, स्क्रिप्टको कुरामा
या स्क्रिप्टको कुरा अथवा चाहिँ एडिटिङको कुरा, थम्बनेल डिजाइनको कुरा, कतिपय कुरा म भ्याउँदिनँ, कहिलेकाहीँ टाइम सेन्सिटिभ हुन्छ, म आफै गर्छु।
एउटा टिम छ तपाईँको, let's say त्यसरी भन्दा मिल्छ,
हो त्यो टिमलाई म पैसा दिन्छु, काम गरिदिए बापत नेपालमै छ त्यो टिम। होइन भनेदेखि ल तपाईँले इन्फर्मेसन दिनुभयो ल पैसा, अथवा कसैले ल यो निकाल्दै तँलाई पैसा भन्ने भएको छैन अहिलेसम्म।
जिन्सी उपहारको रूपमा
नथिङ, चाहिँदैन। मैले भने त म आफैसँग छ, म आफै लिन्छु, लिएँ छैन।
वा होइन दिने त्यस्तो व्यक्तिलाई जसले ल्याइदिएछ म आउँदाखेरि आइफोन पठाइदिन्छु type.
No no, I don't,
You don't do that. So अब इन्फर्मेसन आउन थालेपछि भ्याइ नभ्याइ त होला नि, किनभने घर परिवार अमेरिकाको जीवनशैली देखेको छु, बुझेको छु मैले। विकेन्ड एउटा हुन्छ, त्यसमा छोरा छोरीदेखि लिएर श्रीमतीले केही न केही ग्रोसरीदेखि सबै हुन्छ। तपाईँ आफ्नो हेक्टिक स्केड्युलबाट आएर is it तपाईँलाई यसले एन्टरटेन गर्छ? You get relaxed यो गरे बापत?
no no. झन् प्रेसर हुन्छ, झन् टेन्सन हुन्छ खास गरी भन्यो भने। किनभने दिनभरि विक डेजमा म भ्याउँदै भ्याउँदिनँ, सिद्धिहाल्यो कुरा होइन। अब मैले यो गर्ने भनेको के भने विकेन्डमा अथवा चाहिँ छुट्टीमा। अनि विकेन्डमा पनि जेनरली म चाहिँ नेचर लभिङ मान्छे भएको हुनाले कहिले हाइकिङमा, कहिले हिउँमा गएको हुन्छु, कहिले कहाँ गएको हुन्छु, कहिले पहाड चढ्न गएको हुन्छु। हाफ डे लगभग, कहिलेकाहीँ वान डे फुल डे त्यहाँ गइहाल्छ। बाँकी रहेको समयमा गर्ने काम हो यो मैले। अनि त्यसमा पनि के भने सूचनाहरू यति धेरै त्यो आएको जति सूचनाको सबैको भिडियो मैले बनाउने हो भने त मैले सिँगै टिम खडा गरेर दुई चारजना मान्छेलाई जागिर लगाएर गर्नुपर्छ।
फुल टाइम
त्यहाँसम्म जान अहिले मलाई मन छैन।
गर्नुहोस् न, गर्नुहोस् न त।
होइन, त्यहाँ त्यो गरेँ भनेदेखि मैले भने त्यो गरेँ भनेदेखि म अहिले जुन पाथमा हिँडिरहेको छु त्यो पाथ चेन्ज गर्नुपर्छ। मैले पाथ चेन्ज गर्ने बेला भएको छ कि छैन I don't know.
So तपाईँ जब तपाईँलाई मुड लाग्छ तपाईँ उङ्ली गर्न थाल्नुहुन्छ, त्यसरी भने हुन्छ?
उङ्ली पनि नभनौँ न, किनभने मैले अघि भने नि जस्तो इन्फर्मेसन छ, प्रमाण छ, अनि प्रमाण पनि यहाँनिर कस्तो हुँदो रहेछ भने प्रमाण पनि कहिलेकाहीँ क्राफ्टेड प्रमाणहरू आउँछ, रेडिमेड बनावटी वान साइडेड प्रमाणहरू आउँछ। त्यो पनि रियल्ली वान साइडेड हो कि होइन, the other side of the story पनि छ कि भनेर पनि खोज्नु पऱ्यो। त्यो भएर रिसर्चमा एकदमै धेरै टाइम लाग्छ,
टेन्टेटिभ कति ड्युरेसनको कुरा गरेर जस्तो एउटा नाइस 20 मिनट्सको एक्सप्लानर तपाईँले क्रिएट गर्नु पऱ्यो भने scratch to last
time धेरै लाग्छ। जस्तो डिपेन्ड्स होइन कति छ।
एभरेज.
अब डकुमेन्टहरू एनालाइसिस गर्नु पऱ्यो, अनि त्यसमा क्रस चेक गर्नु पऱ्यो, other side of the story छ कि छैन त्यो पनि खोज्नु पऱ्यो, अनि सबैलाई ठ्याक्क सिक्वेन्स मिलाएर, किन मेरो उद्देश्य त सूचना दिने मात्रै होइन, जनताले बुझ्ने गरी सूचना पस्किने हो नि त। त्यो बुझ्ने गरी पस्किनको लागि डिजाइन गर्नु पऱ्यो, अनि त्यहाँमाथि एडिटिङ गर्नु पऱ्यो। गर्दाखेरि कुनै कुनै 15-20 मिनटको भिडियो बनाउनको लागि मलाई 3 हप्ता 4 हप्ता पनि लागेको छ। एभरेजमा कम्तीमा पनि 1 हप्ता लाग्छ।
सो तपाईँको काम, परिवार र भिडियो बनाउनु बाहेक र समय मिल्यो भने प्रकृतिमा रमाउनु बाहेक टंक दाहालले जीवनमा अहिले के गरेको छैन?
अरू पनि गर्छु गर्नु त, जस्तो फर इक्जाम्पल म हो त्यही मेन म्याजिक चाहिँ टाइम म्यानेजमेन्टको छ।
समय कहाँबाट पाउनुहुन्छ?
जस्तो
Is it तपाईँको प्यासन जसले गर्दा तपाईँलाई लाग्छ कि मैले कामै गरिरहेको छैन? किनभने when passion becomes your profession, you the happiest person alive भन्छ नि।
हो प्यासन चाहिँ हो डेफिनेटली। किन म पहिला टिचर थिएँ, मलाई मानिसहरूलाई सिकाउन एकदमै मजा लाग्छ। अनि जसले सिक्छ उनीहरूले पनि मेरो जस्तो पुरानो विद्यार्थीहरू कोही छ तपाईँले चिन्नुहुन्छ भने म गएर कुरा गर्नुहोस्, मैले पढाएको कुरा जेनरली विद्यार्थीहरूले तपाईँले एकदमै राम्रो बुझाउनु भयो भन्थे। अनि त्यो कुरो मेरो भिडियोमा पनि देखिन्छ अहिले होइन। अनि सिकाउन मजा लाग्छ। अनि यहाँ के भयो त भन्दा मलाई टेक्निकल कुराहरू पनि मजा लाग्छ, मेरो आफ्नो फिल्ड नै भइहाल्यो, सिकाउन पनि मन लाग्छ। दुईवटा कुराको ब्लेन्ड गरेर मैले अहिले जे काम गरिराखेको छु त्यो दुईवटा कुराको ब्लेन्ड हो। अफकोर्स मेरो इन्ट्रेस्टको सब्जेक्ट हो, त्यो भएर टाइम गएको पत्ता पाउँदिनँ। तर सबभन्दा ठुलो अहिलेको मेरो यदि केहीले कसेको छ भने that's time.
लास्ट टाइम नेपाल कहिले भिजिट भएको थियो?
म 2023मा गएको थिएँ।
थ्रेट आइसकेपछि पनि आएको थिएन त्यतिखेरसम्म?
यस्तो छ, त्यो बेलामा थ्रेट आएको थिएन, मान्छेहरूले जेनरली मलाई चिनेकै थिएनन्, कोही कोहीले चिनेका थिए, त्यति साह्रो हाइलाइट भएको थिएन। सबभन्दा धेरै हाइलाइट गर्ने काम चाहिँ सरकार आफैले गर्यो बेकारमा, मलाई बिना पैसाको एडभर्टिजमेन्ट गरिदियो भन्छु म चाहिँ। त्यो क्याम्बोडिया काण्डमा त्यति साह्रो मेरो केस नउचालिदिएको भए अझैसम्म पनि धेरै मान्छेले मलाई चिन्दैन थियो कि जस्तो लाग्छ मलाई। त्यो भएर क्याम्बोडिया पछाडि चाहिँ धेरै नै हाइलाइट भयो, तर त्योभन्दा अगाडि पनि मैले त्यस्ता भिडियोहरू त बनाएको थिएँ, तर के भने धेरै मान्छेहरूले चिनेका थिएनन्, एउटा सेगमेन्ट अफ पिपल थियो, त्यस पछाडि वाइड भयो।
पुरानो सरकार भइरहेको बेलामा नेपाल थ्रेट आइसकेपछि एउटा मात्र थिएन, मल्टिपल थ्रेट्स थियो होइन?
मल्टिपल
त्यो प्राइभेट सेक्टरदेखि लिएर तपाईँले कसैलाई पनि छोड्नु भएको छैन जसले गलत गरेका छन्।
छैन।
Let me correct myself होइन, तपाईँले
इभन मैले त सेनालाई पनि छोडेको छैन।
हो
त्यो बेलामा हेर्नु भने दुई तिनवटा त सेनाबारेको, सेनाभित्रै भएको चाहिँ गलत कुराको पनि सेना छोडेको छैन, पुलिस छोडेको छैन, नेता छोडेको छैन, व्यापारी छोडेको छैन, अनि ती सबै फरक फरक सेगमेन्ट प्रत्येकबाट मलाई चाहिँ अट्याक भएको छ।
त्यतिखेर नेपाल आउने आँट हुन्थ्यो होला यदि तपाईँ त्यो थ्रेटको बिचमा घरमा कुनै एउटा गजबको फ्यामिली फङ्सन नेपालमा भयो जहाँ तपाईँको उपस्थिति अनिवार्य नै भयो र त्यही थ्रेटको दौरानमा म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएँ भन्ने आँट थियो, गर्नुहुन्थ्यो? अनेस्ट।
अब यहाँ आँट भन्ने कुरा चाहिँ दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा आँट चाहिँ के भने हिम्मत छ नेपाल जाने, मजाले छ, तर नेपालमा त के भने हुलको शासन देखिन्छ नि धेरै ठाउँमा।
राज्यकै अगेन्स्टमा हुनुहुन्थ्यो नि सर तपाईँ एक तर्क त
अब थिएँ मलाई एयरपोर्ट मात्रै होइन, मैले चाहिँ ल टंक दाहाल चाहिँ फलानु ठाउँमा चेक इन गरिसकेँ भन्ने थाहा पाउने बित्तिकै सुरु फैलिहाल्थ्यो त्यो कुरा, एयरपोर्टदेखि नै सुरु हुन्थ्यो त्यो, मलाई थाहा छ। तर सँगसँगै के भने मलाई चाहने र मलाई सुरक्षा दिन तयार भएका मान्छेहरू पनि त थिए नि त, मुठभेड हुन्थ्यो।
तत्पर पक्कै पनि
अब म त्यहाँ गएर मुठभेड गराउने कि नगराउने, अनि त्यहाँमाथि नेपालमा त हुलको शासन, एउटाले एसिड ल्यायो अथवा चाहिँ कालो मोसो ल्यायो खनाइदिएर भाग्यो भने सिद्धियो, पछाडि आएर झ्यापा हानेर हिँड्यो भने नि सिद्धियो, धेरै भएको छ नि त्यस्तो त।
मनमा यी सबै कुराहरू थिए, आउँ कि नआउँ भन्ने, रोकेको थियो यो कुराहरूले?
थिए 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 रोकेको पनि थियो भनौँ, किन ढाँट्ने, किनभने
एक्ज्याक्टली, किन त्यो डरा होइन त्यो आफ्नो।
सत्तारूढ दल त्यो दलको माथि केन्द्रीय कमिटीमा बसेका मान्छे, सचिव महासचिव what ever, त्यो पोस्ट पनि थाहा छैन मलाई, उनीहरूले
सर तपाईँ एउटा नागरिक जो देश त्यागिसकेको छ उसले देशको एक्जिस्टिङ प्रधानमन्त्रीसँग चाहिँ न्यु खोजिरहेको थियो,
हो न्यु खोजेकै चाहिँ नभनौँ, तर के भने एक्जिस्टिङ सिटिङ प्राइम मिनिस्टरले पोसिबल्ली गल्ती गरेको हो कि भनेर मैले आँखा खुलाइदिने काम चाहिँ गरेको थिएँ।
न्यु नै खोज्या भन्थ्यो त उहाँहरूले त त्यसरी नै लिनुभयो नि होइन?
त्यसलाई न्यु खोजेको भन्ने चाहिँ नभन्नु, अब लिनेहरूलाई त अब के रोक्न सकिन्छ र?
सो त्यो It's obvious तपाईँलाई त्यो डर त्यो हुन स्वाभाविक पनि छ, तपाईँ एक्लो ज्यान होइन, परिवार छ र यस्तो अन्त्यको लागि तपाईँले यत्रो मेहनत गरे पनि त होइन नि, correct?
हो हो exactly,
So you don't want, nobody wants to have यस्तो एक्जिट त कोही पनि चाहँदैन नि।
nobody चाहँदैन।
यदि मैले टंक दाहाल जति विदेशमा बसेको नेपाली चाहिँ कोही त्यति खुसी भएन जति चाहिँ टंक दाहाल खुसी भयो भदौ 24 पछिको त्यो दुःखद घटना त आफ्नो ठाउँमा छँदैछ, त्यसपछि देशले जुन राजनीतिक कोल्टे फेर्यो तपाईँ जति खुसी कोही थिएन अरे।
अब यसमा खुसी भन्ने पनि यो सापेक्ष निरपेक्ष भन्छ नि, यो चाहिँ रिलेसनल थ्योरीतिर अब यो फेरि अर्कैतिर डोरिन्छ। तर मैले के भने जति बेला जेनजी आन्दोलन सुरु हुँदैछ भनेर चाहिँ प्रचार प्रसार सुरु भयो, त्यो बेलामा देखेँ उनीहरूको मुख्य मन्त्र के थियो भने, सबभन्दा हाइलाइटेड के थियो भने जुन भ्रष्टाचार भइरहेको छ भ्रष्टाचार रोकिनु पर्यो, कुशासन जुन छ त्यो कुशासन रोकिनु पर्यो, त्यति थियो नि माग त अरू त्योभन्दा बढी थिएन।
एक्ज्याक्टली। र हाम्रो ट्याक्सको पैसा कहाँ गइरहेछको जवाबदेहिता।
मैले एक्ज्याक्टली जनताहरूले जवाफ खोज्दै थिए, त्यो जवाफ के खोज्दै थिए भने पहिला भ्रष्टाचार र कुशासनलाई लिएर जवाफ खोज्दै थिए। मेरो भिडियो हेर्नुभयो सबै भने र त्यसको वान सेन्टेन्स समरी निकाल्नु भयो भने ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो।
अग्रिड अग्रिड
अब मैले जे बारेमा कुरा उठाइरहेको थिएँ, जेको लागि यत्रो रिस्क मोलिराखेको थिएँ, त्यही कुरा नेपालका जेनजीहरू हिजो अस्ति भर्खर जन्मेका मेरा बच्चाको उमेरका छोराछोरीहरूले यो कुरा उठायो भने I agree,
गरिदिए। As a parent पनि त it's a proud moment.
I support, मैले सपोर्ट गरेँ, ल गएर चाहिँ त्यहाँनिर चाहिँ हेल्प गरिदिनुहोस् पनि भने मेरो सोसियल मिडियाबाट गएँ भयो। तर बिचमा 23मा त्यो घटना होला भन्ने कुरा मैले सोचेको थिइनँ। 23को रियाक्सन स्वरूप 24मा त्यो घटना होला भन्ने पनि सोचेको थिइनँ, सायद धेरैले सोचेका थिएनन्। गलत भयो, 23मा पनि गलत भयो, 24मा पनि गलत भयो। तर के भने जुन मुभमेन्ट चलेको थियो र अहिले जुन डिरेक्सनमा जाँदैछ कम्तीमा, अब पछि त हेर्नै बाँकी छ कहाँ जान्छ, किनभने यो एल साल्भाडोरको पनि अलिकति केस हेर्नुभयो भने पहिला ठ्याक्कै यसै गरी सुरु भएको
आशा पलाएको, तर फेरि
बुकेलेको चाहिँ तपाईँले सर स्टोरी हेर्नु भने ठ्याक्कै बालेन शाहसँग ढ्याक लगभग लगभग मिल्छ। दारी बालेको, सोसल मिडियाबाटै उठेको, म त्यहाँ चाहिँ ग्याङ फाइटको चाहिँ कुरा थियो, यहाँ भ्रष्टाचारको कुरा छ, त्यसलाई सिद्ध्याउँछु भनेर आएको 100 दिनभित्रमा ढ्याक ढ्याक सबैलाई जेल भर्ने गरी ग्याङहरू चाहिँ रोकेको, एक वर्षभित्रमा कम्प्लिटली बन्द गरेको, बिस्तारो पछि अगाडि बढ्दै बढ्दै गएपछि अनि तानाशाह हुँदै गएको केस हो नि त। अब बालेन शाह त्यहाँसम्म पुग्नु भएको छैन अहिलेसम्म, तर कम्तीमा के भने म भ्रष्टाचार रोक्छु। उहाँको पनि एउटै उद्देश्य अहिले देखिन्छ के भने म बोल्दिनँ तर काम गरेर देखाउँछु। अहिलेसम्मको सिचुएसनमा मैले गलत देख्दिनँ, तर दुई चारवटा कुरा हेर्ने हो भने अगाडि गएर बुकेले नै पो हुने हो कि भन्ने डर पनि छ। त्यो भएर म चाहिँ स्वतन्त्र भएको नाताले के भन्छु भने अहिलेसम्मका कामहरू I support, भोलि गलत गऱ्यो भनेदेखि हिजोको सरकारलाई जसरी हामीले चाहिँ खबरदारी गरेको थियौँ, अब आउने सरकारलाई त्यसरी खबरदारी गर्ने हो, खबरदारी त गर्ने हो, गर्न नछोड्ने हो। हामीलाई लिनु नदिनु, देश राम्रो भए पुग्यो हामीलाई।
अब त नेपाल ढुक्क साथ आउन सकिन्छ होला नि?
सकिन्छ। किन नेपाल आइन्छ नि, आफ्नै ठाउँ हो, किन नआउने।
कहिले आउँदै हुनुहुन्छ? कति वर्ष भयो भन्नु?
म 23को सेप्टेम्बरतिर आएको थिएँ सायद, होइन, 24, 25, 26, 3 वर्ष हुन लाग्यो।
2023मा लास्ट टाइम आउनु भएको थियो। बम पड्काउने टंक दाहाल भएपछि आएको छैन भनौँ न।
बम पड्काउने भनेको अब त्यसरी बमै अब त्यो पड्काउने पनि काम गरेको होइन मैले,
डिजिटल्ली बम पड्काउने पड्काइरहनु भएको छ सर।
त्यता पनि नजाउँ। तर के
मान्छे कुर्छन् तपाईँले फेरि कहिले बम पड्काउनुहुन्छ भनेर।
भने मान्छेहरूलाई सचेत चाहिँ गराउनुपर्छ। धेरैले अहिले पनि भन्छन्, म पनि के मान्छु भने मैले बनाएका भिडियोहरू र जसरी मैले प्रेजेन्ट गरेँ, जसरी मान्छेहरूलाई बुझाएँ र जुन सबसेट अफ पिपलमा अरू मिडिया पुग्न सकेका थिएन त्यहाँसम्म म पुगेँ definitely.
why, कसरी, किन टङ्क मात्र जस्तो लाग्छ सर? कि नेपाली मिडियाले होमवर्क नगरे हो, क्षमता नभए हो, उद्देश्य नभए हो, इन्टेन्सन नभए हो? तपाईँले चाहिँ गर्न सक्यो, एउटा एक्लो ज्यानले चाहिँ गरिरहेछ यति टाढा बसेर नेपालमै वरिपरि दोस्रो घरमा भएको घटनाको त्यसको चाहिँ सम्प्रेषण चाहिँ सही तरिकाले भएको छैन जुन तपाईँले भनिरहनु भएको छ वा गरिरहेको छैनन्।
त्यो होइन,
वाइ, किन किन जस्तो लाग्छ?
यस्तो क्षमता नभएको होइन, नेपालमा प्रशस्तै क्षमतावान राम्रा फर्स्ट क्लास A1 पत्रकारहरू, मिडियाकर्मीहरू हुनुहुन्छ, मेरै पनि सम्पर्कमा हुनुहुन्छ। मैले जुन जुन ठुल्ठुला मिडियाको विरुद्धमा बोल्छु त्यही मिडियाभित्रै काम गर्ने साथीहरूको सम्पर्कमा छु म। राम्रा राम्रा मान्छे हुनुहुन्छ। तर त्यो मिडियाहरू मेन कुरा के हो भने मिडियाले समाचार बनाउने, राजनीति गर्ने मान्छेले राजनीति गर्ने, पुलिस प्रशासनले सुरक्षा दिने हो नि त। अब एउटाले अर्कोको डोमेनभित्र छिरिसकेपछि कुरो बिग्रिन्छ। मिडियाले राजनीति गर्न थाल्यो, राजनीति गर्ने मान्छेले मिडिया र सुरक्षा हेर्न थाले, सुरक्षा हेर्ने मान्छेले मिडिया र चाहिँ राजनीति गर्न थालेर बिग्रेको हो नि त यो सबै कुरा। मिडिया हेर्ने मान्छेले मिडिया मात्रै हेर्दिएको भए दायाँ पनि नलाग्ने बायाँ पनि नलाग्ने, बरु स्पोन्सरसिप आउँदैन आउँदैन म अरू नै केही हिसाबले चलाउँछु तर म सत्य घटना म अगाडि ल्याउँछु भनेको भएदेखि त त्यो भइरहेको छैन।
जे भयो त्यो प्रस्तुत मात्र गर्दै त्यो भइरहेको छैन तपाईँको विचारमा?
फेरि पनि सबै होइन, तर मेजोरिटी अफ मिडिया हेर्ने हो भने त्यो भइरहेको छैन। तपाईँ अहिले नै पनि हेर्न सक्नुहुन्छ, जस्तो कुनै एउटा मिडिया समाउनुहोस्, ऱ्यान्डमली एउटा मिडिया समाउनुहोस्, त्यहाँ एक महिनाभित्रमा आएका मुख्य मुख्य फ्रन्ट पेजका न्युज हेर्नुहोस्। एउटा मान्छेको बारेमा एक दिनमा 3वटा सम्पादकीय आएको देखेको छु मैले। किन आउँछ त्यो, किन गर्नुपर्छ एउटा मान्छेको लागि?
लखटेकै हो
लखेटेकै हो, अफकोर्स
कारण छ होला लखटेको।
कारण होला, कारण होला,
The rise of YouTube and social media and अरू प्लेटफर्महरूले गर्दा एउटा थ्रेट जस्तो मेन स्ट्रिम मिडियालाई भयो वर्ल्डभरि।
त्यो पनि हो। जस्तो यो चेन्ज, यो नेपालमा चाहिँ अब कम्युनिस्टहरू लगभग लगभग 70% छन् भन्छन्, थाहा छैन, तर कम्युनिस्टहरूको मेन बेस भनेको
कमाउनिस्ट कि कम्युनिस्ट?
कमाउनिस्ट भनौँ कम्युनिस्ट भनौँ, हेर्दाखेरि त कम्युनिस्ट नै जस्तो छ, तर मैले लान खोजेको चाहिँ के हो भने उनीहरूको बेस भनेको मार्क्सवाद।
हजुर,
मार्क्सवादले चाहिँ द्वन्द्वात्मक भौतिकवाद भन्ने एउटा प्रिन्सिपल छ त्यहाँभित्र। उसले भनेकै के हो भने समाज, देश, टेक्नोलोजी जुनसुकै एउटा सब्जेक्ट समाउनुहोस् त्यो चाहिँ परिवर्तनशील छ, चेन्ज हुँदै जानुपर्छ। 10 वर्ष अगाडि पत्रकारिता मिडियाले जे गर्दै थियो 10 वर्ष अगाडिको टेक्निकले अब काम गर्दैन। बिस्तारो चेन्ज हुँदै जाने, सिक्दै जाने, आफूलाई मोडिफाई गर्दै जाने गर्नु पर्थ्यो। नेपालको मिडिया 10 वर्ष अगाडि जसरी काम गर्दै थियो, अहिले हेर्नुहोस्, अहिले पनि त्यसै गरी काम गर्दैछ। त्यो भएर परिवर्तन हुनुपर्थ्यो। आफ्ना मिडियाकर्मीहरू जो हुनुहुन्छ उहाँहरूलाई टेक्नोलोजी सिकाउनुहोस्। ओके, भिडियो अब सोसल मिडिया र भिडियोको जमाना हो है, अब प्रिन्ट मिडिया अपडेटेड भर्सन जानुहोस्।
अपडेटेड भर्जनमा कन्भर्ट हुनु पर्यो।
अनि यो बोल्ने पनि चाहिँ तपाईँको जस्तो फलानुले यसो भन्नुभयो भनेर जुन भन्ने एउटा टोन हुन्छ, त्यो टोन चेन्ज गर्नुहोस्, नर्मल र अर्ग्यानिक वेमा बोल्नुहोस्। म तपाईँसँग जसरी बोल्दैछु न्युज त्यसै गरी बोल्दाखेरि के हुन्छ र?
तर होइन, त्यहाँ त पुरानो एउटा ग्रामर छ जसलाई त ह्रस्व दीर्घ चेन्ज गर्नु मिल्दैन।
त्यो ग्रामर चेन्ज गर्नु भएन। अनि त्यहाँभित्र चाहिँ एउटा चाहिँ यो टर्मिनोलोजी यहाँ युज गर्ने, यसरी युज गर्ने, यो गर्ने भन्ने छ। बोल्दै गर्दाखेरि प्रमाण पनि देखाइदिनुहोस्, छ भने तपाईँले बोलेको कुराको क्लिपै देखाइदिनुहोस्, जनताले विश्वास गर्छन्। अनि टु साइडेड स्टोरी देखाइदिनुहोस्, एक साइडको मात्रै नदेखाइदिनुहोस्।
तर ह्याभिङ सेड this टंक सर, कति यस्ता युट्युब च्यानलहरू पनि छ जो चाहिँ जवाफदेही छैन नि।
छैन
श्रीमान श्रीमतीको झगडा, पारिवारिक कुराहरूलाई भ्युजको लागि जुन तरिकाले बदनाम गरिरहेको छ युट्युब च्यानलहरूलाई, र उहाँहरूले कुनै सम्प्रेषण गरिदिनु भयो समाचार या कुनै कन्टेन्ट प्रसारण गरिदिनु भयो, त्यसमा कुनै तथ्यता छैन भने पनि ऊ जवाफदेही छैन।
हो, अब एक्ज्याक्टली। अब त्यहाँनिर
तर त्यो मेन स्ट्रिम मिडियालाई त्यो सुविधा छैन नि त।
छैन। अब यहाँ यस्तो छ, फेरि मार्क्सवादतिरै जानुपर्छ। त्यो पहिला मैले एमबिए पढ्दाखेरि एउटा चाहिँ इन्डस्ट्रियल ल भन्ने एउटा सब्जेक्ट पढ्नु पर्थ्यो। त्यहाँनिर मार्क्सवाद पढ्नु पर्थ्यो, एउटा च्याप्टर थियो मार्क्सवाद भन्ने। भर्खर भर्खर बौद्ध लागेको थियो। अनि यतातिर लाग्यो भने एउटाले खेद्ने, अर्कोतिर लाग्यो भने अर्कोले खेद्ने। अनि त्यहाँ टिचरले के भन्नु भने यो मार्क्सवाद भन्ने च्याप्टर तपाईँहरू आफै पढ्नुहोस्, तर एउटा सेन्टेन्स चाहिँ म भन्छु के भने मार्क्सवाद दुई धारे तरबार हो, मार्क्सवाद छुरी हो। त्यो छुरी लिएर आलु काट्नुभयो भने ए यो त राम्रो रहेछ, सब्जी काट्ने रहेछ यसले भन्नुहुन्छ। त्यही छुरी लिएर मान्छे मार्नु भने यो त हत्यारो रहेछ भन्नुहुन्छ तपाईँले। अहिलेको सोसल मिडिया छुरी हो। त्यो छुरी लिएर कसैले आलु काट्दैछ, कसैले सब्जी काट्दैछ, कसैले पेन्सिल तिखार्दै होला, कसैले क्राफ्ट गर्दै होला, ए राम्रो रहेछ। त्यही छुरी लिएर कसैले मान्छे मारिदिन्छ। अब एउटाले मान्छे मार्यो, अर्कोले तरकारी काट्यो, मान्छे मार्यो भन्दैमा छुरी नै खराब भन्न मिलेन। त्यो जसले त्यो छुरी लिएर खराब काम गर्यो त्यो मान्छे राम्रो हो। त्यो भएर प्रत्येक फिल्डमा छुरी लिएर तरकारी काट्नेहरू पनि छन्, छुरी लिएर मान्छे मार्नेहरू पनि छन्।
डोमिनेन्स के देख्नुहुन्छ?
अहिले नेपालमा चाहिँ स्पेसल्ली यो
तरकारी काटिरहेछ कि चरित्र काटिरहेछ?
मेजोरिटीमा त यो चरित्र काटिराखेको छ, गलत काम भइरहेछ सोसल मिडियाबाट धेरै। यो कन्ट्रोल चाहिँ हुनुपर्छ
त्यसकै लागि अलिकति कन्ट्रोल गर्न खोजेको थियो नि त पुरानो गभर्मेन्टले,
थियो, तर तपाईँले त्यो ल हेर्नु भने कन्ट्रोल र
ब्यान,
ब्यान दुईवटा फरक कुरा हुन्। त्यो तपाईँले अहिले पनि त्यो जुन ल छ, मैले एउटा भिडियो पनि बनाएको छु त्यहाँनिर ल नै देखाउँदै हेर्नुभयो भने त्यो कन्ट्रोल थिएन, त्यो ब्यान थियो।
आफूलाई सुन्न नमन लागेको कुरा बन्द गर्ने।
हो, त्यो ब्यान थियो। त्यो भएर त्यो लको मैले पुरै टप टु बटम लको विरोध गरेको छैन त्यो भिडियोमा, अहिले पनि गएर हेर्नुभयो भने मैले त्यहाँभित्र सर्टेन यस्ता यस्ता क्लजहरू थिए, त्यो क्लजले गर्दाखेरि चाहिँ यो सोसल मिडिया अथवा आफूलाई मन नपर्ने कुरो कसैले लेख्यो भने त्यसलाई ब्यान गराउने उद्देश्य हो है, यो चाहिँ बेठिक छ भनेर त्यहाँ भनेको छु। राम्रा कुरा पनि छन् भनेर पनि त्यही भिडियोमा भनेको छु नि त मैले।
तर अधिकांश यहाँ अमेरिकामा यति टाढा बसेर पनि सरको ध्यान चाहिँ केन्द्रित नेपाल केन्द्रित कन्टेन्टमै मात्रै छ। अमेरिकामा पनि यति नेपाली छन् वा नेपाली नै किन हुनु पर्यो र कन्टेन्ट क्रिएटर भइसकेपछि तपाईँले अरू अरू चिजहरूलाई यहाँ ध्यान नदिएको कारण चाहिँ?
अब मेरो यो यसरी पनि हेर्नु पऱ्यो, जस्तो मैले भिडियो बनाएँ भने नेपालीमा बनाउँछु। अब मैले अमेरिकाभित्र भएका घटनाहरूलाई नेपालीमा बनाएँ भने कसको लागि बनाउँछु? एउटा अडियन्स त हुन्छ नि।
नेपालीहरू पनि त तपाईँ मात्रै त यो देशमा अमेरिकामा त तपाईँ मात्रै नेपाली त होइन नि सर।
त्यही त
सो यहीँका नेपालीहरूको लागि ए इनफ्याक्ट अमेरिका किन डायस्पोरा जुन छरिएर बसेका अस्ट्रेलियादेखि लिएर युरोपदेखि लिएर खाडीका नेपालीहरूको लागि त्यहाँ पनि त गजबको स्टोरीहरू त हुँदो हो नि।
छ
त्यतातिर तपाईँ अलिकति डोमिनेन्स तपाईँको काठमाडौँ केन्द्रित, त्यही 5-6 जना नेता केन्द्रित, त्यही 5-6 जना व्यापारी केन्द्रित, अभियन्ता केन्द्रित नै भएको कारण चाहिँ
बनाएको छु। यस्तो छ, त्यो तपाईँले भन्नुभएको खालको भिडियो पनि बनाएको छु मैले, कम छ, बेग्लै कुरा हो, बनाएको चाहिँ छु। अब यहाँनिर के हुन्छ भने मेरो टाइमिङसँग गएर जोड्नुपर्ने हुन्छ। जस्तो मैले अघि नै भने फुल टाइम जब यो होइन मेरो, हप्तामा 2 हप्तामा 3 हप्तामा एउटा भिडियो निकाल्छु मैले। त्यो बिचमा मसँग डायस्पोराको चाहिँ एउटा इस्यु छ, अथवा चाहिँ खाडीमा बस्ने मान्छेहरूको एउटा इस्यु छ, अस्ट्रेलियामा एउटा इस्यु भएको होला, नेपालमा अर्को इस्यु भएको छ।
खाडीकै होला।
5वटा सब्जेक्ट छ, मैले जम्मा एउटा छान्नुपर्छ त्यो बिचमा। अब कुन छान्ने मैले?
त्यसको छान्नेको मापदण्ड के?
मापदण्ड भनेको मैले बनाउने भिडियोहरूको एउटै मूल मन्त्र भनेको चाहिँ कुशासन र भ्रष्टाचार, त्यसको निर्मूल गर्ने हो, होइन त? अब ती पाँचवटा भिडियो मध्येमा सबभन्दा बढी कुशासन र भ्रष्टाचार कहाँ भइराखेको छ त्यो छान्ने हो मैले।
व्यथिति पनि होला नि।
व्यथिति पनि यस।
सो अमेरिकामा पनि त नेपालीप्रति भएको विभिन्न व्यथितिको घटनाहरू त होला नि, त्यति सुन्नमा नआएको भएर म एउटा तपाईँको शुभचिन्तक र तपाईँको रेगुलरली भिडियो हेर्ने भएर एउटा चाहिँ दर्शकको नाताको कम्प्लेन यस्तो पनि बनाइदिनुहोस् न भन्न मात्र खोजे, अन्यथा रूपमा नलिनुहोस् यसलाई।
बुझेँ। अब त्यो व्यथितिहरू छन् डेफिनेटली, अब कथा छन् मसँग त्यसका, तर त्यसको प्रुफ छैन मसँग। प्रुफ नभइकन त मैले बोल्ने कुरो भएन, होइन? त्यो भएर प्रुफ नभएको कारणले पनि नबोलेको हो। प्रुफ छ भनेदेखि चाहिँ मैले भिडियोहरू बनाएको छु केही।
अब पाइपलाइनमा चाहिँ अलिकति डरलाग्दै पड्किने बमहरू
त्यस्तो बम पड्काउने काम जेनरली गर्दिनँ।
जस्तै भैँसीपा, मलाई याद छ अहिले भैँसीपाटीको चौधरीको हाउसिङको एउटा गजबको ब्युटिफुल स्टोरी तपाईँको मैले त्यही त अध्ययन गरेको थिएँ।
बनाइसकेको छु मैले। हजुर,
तपाईँको रोड पहिला कसरी चाहिँ जग्गा हडप्ने भनेर। सो यति डिटेलको इन्फर्मेसन त सम्भवतः त त्यो नापी विभागकोलाई पनि थाहा थिएन होला कि यस्तो भइरहेछ भनेर।
हजुर,
हो, यो इन्फर्मेसनको सोर्स चाहिँ मलाई अचम्म लागिरहेछ, तपाईँसम्म पुगिरहेछ र त्यो पनि फ्रीमा, जुन एकदमै दुर्लभ चिज हो। किनभने इन्फर्मेसनको लागि पैसा तिर्थ्यो, राज्यले पनि तिर्छ, मिडियाले पनि तिर्छ, किन इन्फर्मेसन चाहियो, कसैले कसैलाई फ्रीमा इन्फर्मेसन किन दिन्छ र? उसलाई त कन्टेन्ट क्रिएट गर्नु छ भने त्यसलाई चाहिँ त्यो कस्टको रूपमै लिन्छ नि।
हो।
सो जिरो कस्ट प्रोजेक्ट चलाइरहनु भएको छ है तपाईँ।
जिरो कस्ट होइन, तर कन्टेन्ट अथवा चाहिँ इन्फर्मेसनको लागि पैसा तिरेको छैन मैले, होइन? अनि अब यहाँनिर पनि कुरा उठाइहाल्नु हो, त्यो जुन पर्टिकुलर एउटा प्रोजेक्टको मैले भिडियो बनाएको छु, त्यो जसले मलाई इन्फर्मेसन दिनुभयो।
म त्यसको 2 किलोमिटरभन्दा भित्र 1 किलोमिटरको दूरीमा बस्छु कि सर, म त्यो दैनिकी हिँड्ने बाटो होला सायद, जीवनमा कहिले पनि त्यो एङ्गलबाट सोचेँ।
ए ओके,
त्यसपछि त्यो ठाउँमा मलाई बाध्य पुऱ्यायो हेर्न, तपाईँले भनेको कुराहरू जे जति छ नापीमा थाहा भएन, तर त्यो फिल्डमा हेर्दाखेरि चाहिँ हो कि हो कि चाहिँ मलाई पनि महसुस भयो।
हो, त्यो हो कि हो कि होइन, हो नै, किनभने प्रमाणसहित चाहिँ त्यहाँ राखेको छु मैले। ती डकुमेन्ट्सहरू अहिले पनि मसँग छन् र जहाँ जहाँ पुर्याउनु पर्ने हो त्यो डकुमेन्ट्सहरू त्यहाँ पुर्याएको पनि छु। र जेनरली मैले निकालेका भिडियोहरू जति छन् ती भिडियोहरूको मुद्दा हाल्नुपर्ने ठाउँमा मुद्दा पनि हालेका छौँ हामीले।
अब बिचमा यहाँलाई रोकेँ सर। अब कुनै पनि एउटा कन्टेन्टको सबैभन्दा ब्युटिफुल एस्पेक्ट भनेको त्यसको जसको लागि त्यो अवेर गर्नको लागि गरिएको थियो त्यो अवेर हुनु, दोस्रो जो दोषी छ दण्डित हुनु, जो पीडित छ उसले न्याय पाउनु, तिनवटा कुरा मात्र हो नि त, बेसिक साइन्स।
या राइट,
यो तिनवटामा तपाईँले बनाएका आजसम्मका भिजुअलहरू, भिडियोहरू, कन्टेन्टहरूले कतिलाई न्याय दिए जस्तो लाग्छ? यदि दिएन भने त तपाईँले त्यही अघि भने जस्तो सुत्यालाई पो उठाउने त, सुत्या जस्तोलाई कसरी उठाउने भनेर तपाईँ चाहिँ भुकिरहने, अर्कोले त कामै नगर्ने भने जस्तो पनि त हुन्छ नि कहिलेकाहीँ।
हो हुन्छ। होइन, अब यहाँनिर यस्तो छ, जस्तो चार खम्बा भन्छ नि, यो हाम्रो चाहिँ कुनै पनि देशको तपाईँको टोटल इन्फ्रा हेर्नुभयो भने चार खम्बा छ, एउटा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका र पत्रकारिता जगत, चौथो खम्बा। मैले जे काम गर्दैछु त्यो चौथो खम्बा मार्फत काम गर्दैछु। चौथो खम्बाको काम के हो त भन्दाखेरि यहाँ यहाँ गलत भएको छ, यो यो ठाउँमा यसरी यसरी गलत भएको छ बताइदिने। अब पत्रकारी, अघि मैले भने नि, पत्रकारिताले न्याय गर्न थाल्ने भने त अघि कि हामीले भनेकै कुरातिर गएर जोडिन्छ फेरि। पत्रकारिताको काम न्याय गर्ने होइन, पत्रकारिताको काम, मिडियाको काम यहाँ यहाँ गलत भएको रहेछ, यसरी यसरी गलत भएको रहेछ है ल हेर भनिदिने हो। अब न्याय दिनुपर्छ कसले? न्यायपालिकाले। न्यायपालिकाले त्यो कुरो। अनि मैले अघि फेरि पनि भने के भने मैले प्राय प्राय सबै होइन, प्राय प्राय यस्ता खालका जति भिडियो बनाएको छु र जे जे प्रमाण दिएको छु त्यो प्रमाण नेपालमा प्राय प्राय प्रत्येक प्रमाणमा अदालतमा मुद्दा परेका छन्। अब अदालतले मुद्दा किन अगाडि बढाइदिँदैन, के भएर ढिलो भइराखेको छ, न्यायमा वर्षौँ मान्छेले किन कुरिराख्नु परेको छ, त्यो त सायद न्यायपालिकाले दिने जवाफ होला नि त मैले भन्दा।
न्यायपालिका पनि त केही परिधिभित्र बाँधिनु पर्यो नि, स्पेसली समय अवधि।
बाँधिनु
एउटा घरको मुद्दा लागेको बाजेको बेलामा लागेको नातिले न्याय पाउनु भने त न्याय होइन जस्तो लाग्छ मलाई।
होइन, होइन, अफकोर्स होइन। Justice delayed is justice denied.
Denied definitely.
Yeah,
So अर्को तपाईँको एउटा इन्ट्रेस्टिङ कतिवटा तपाईँले बनाएको भिजुअलहरूले चाहिँ सरकारको ध्यान आकर्षण गरे जस्तो लाग्छ तपाईँलाई? किनभने जबसम्म त्यसले कुनै कन्क्लुजनमा पाउँदैन, मलाई ध्यान आकर्षण चाहिँ सुन्नलाई सुनिस् भन्दाखेरि त्यसलाई त सुने जस्तो भन्न मिलेन सर।
I think अब ध्यान आकर्षण केलाई भन्ने? ध्यान आकर्षण भनेको के भने मेरो हो एक्ज्याक्टली मेरो भिडियो जहाँ पुग्नुपर्ने त्यो ठाउँमा पुग्छ, जसले हेर्नुपर्ने त्यसले हेर्छ, त्यो कुरो मैले एक्ज्याक्टली त्यो कुरो मैले थाहा पाइसकेको छु।
निष्कर्षमा ल्याइदिनेलाई ध्यान आकर्षण भन्ने। त्यति मात्र त उद्देश्य होइन नि सर,
तर अब मैले गएर ए मेरो भिडियो हेरी सबै काम गर भन्न त मैले त कुरा आएन।
किन हुँदैन जस्तो लाग्छ? ल,
त्यो फेरि पनि अघि मैले भने नि सबैतिर राजनीति छ। अब त्यो प्रायोरिटी सरकार जो सरकारमा छ त्यो सरकारको प्रायोरिटीमा त्यो पर्छ कि पर्दैन, न्यायालयको प्रायोरिटीमा त्यो पर्छ कि पर्दैन, जसले गर्नुपर्ने त्यसले त्यसलाई कुन ठाउँमा राखेको छ।
एक किसिमले तपाईँको हरेक कन्टेन्ट त इजलास जस्तै छ नि, होइन? तपाईँ तर्क वितर्क दिएर जजलाई चाहिँ जज अर्थात् अडियन्स वा सम्बन्धित मान्छे जोसँग त्यो जोडिएको छ, जुन मन्त्रालय अन्तर्गत छ या जुन सरकारमा छ, अब त तपाईँले निष्कर्ष मात्रै दिँदै हुन्छ, फैसला मात्रै सुनाइदिए हुन्छ जस्तो गरेरै राम्रोसँग प्रस्तुत गर्नुहुन्छ नि, होइन र? तर त्यही पनि आजसम्म अधिकांश, I don't know, please correct me if I'm wrong, धेरै त फैसला भए जस्तो लाग्दैन।
त्यो
उदाहरणको लागि यही भैँसीपाटीको जुन भयो र भएको छैन। तपाईँको अर्को गजबको मलाई लागेको स्टोरी I think छाया सेन्टरको थियो, त्यो अहिले पनि त्यता यता स्ट्यान्डै छ।
या छ
सो कहिलेकाहीँ अरू तपाईँलाई खुसी लाग्छ कि मैले मेरो काम चाहिँ गरेँ, I played my part, भाँडमा जाओस् अरू जस्तो लाग्छ?
होइन, त्यस्तो लाग्दैन। त्यो लाग्नको लागि त्यो मैले निकालेँ मेरो काम सिद्धियो भनेर बस्ने हो भने त अरू र ममा के फरक भयो? मलाई पनि के भने ल समस्या रहेछ, यी समस्या रहेछन्, मैले प्रमाणसहित देखाइदिएको छु, त्यो प्रमाण नेपालमा जहाँ पुग्नुपर्ने त्यो ठाउँमा पुगेको पनि छ।
नपुगे जस्तो गर्छन्, नहेरे जस्तो गर्छन्।
नपुगे जस्तो गर्छन्, नहेरे जस्तो गर्छन्, पन्छाउँछन्, अथवा त्यहाँभित्र पनि स्वार्थको खेल हुन्छ। अब त्यसमा त मैले केही गर्न सक्दिनँ नि।
एउटा क्रिएटरलाई योभन्दा डिमोरलाइजिङ के कुरा होला र, होइन भन्नुहोस् त? यति मेहनत गरेर आफ्नो कामबाट जुन तपाईँले अघि भन्नुभयो समय छुट्याएर जुन परिवारसँग तपाईँले दिने समय थियो, त्यो एउटा रुममा गएर तपाईँले गर्नुहुन्छ केही आशामा कि अवेर त छन् सबैले, वाहवाही त गरिरहेछन्, तर निष्कर्षमा त्यसले ल्यान्डिङ टेक अफ जति ब्युटिफुल भयो भने सर, ल्यान्डिङ नभयो भने त प्लेन त क्र्यासै हुने हो नि।
हो एक्ज्याक्टली। यहाँ यस्तो छ, जस्तो मैले प्रमाणसहित भिडियो निकालेको छु, मान्छेहरूले मन पराएका छन् भन्ने एक साइड भयो, अर्को साइडका मान्छेहरू पनि छन् यसले चाहिँ खालि बकवास मात्रै लिएर आउँछ, यसले ल्याएका चाहिँ कुराहरू सबै प्रोपागान्डा मात्रै हुन्छन् भन्ने पनि त मान्छे छन् नि त। अब सायद जसले एक्जिक्युट गर्नु पर्थ्यो त्यो एक्जिक्युट गर्ने मान्छे सायद यो साइडको हो कि त, त्यसले पनि त फरक पर्छ।
तपाईँलाई अर्को एउटा आरोप चाहिँ यति टाढा बसेर यति नै माया छ भने सब छोडेर नेपाल आइज नि त पनि भन्छन् नि, होइन? छन् नि, सुन्नमा आउँछ त्यो त।
होइन, त्यो सुन्नमा आउँछ। अब त्यो I respect their view, तर के हो भने यो पुतली र बत्तीको सम्बन्ध हुन्छ नि, पुतलीले बत्तीलाई एकदमै मन पर्छ, जहाँ बत्ती बाल्दिनुहोस् भुइँ घुम्छ, अन्तिममा गएर ठ्याक्क त्यहाँ डढेर मर्छ। अब माया गर्ने भने के पुतलीले बत्तीलाई माया गरे जस्तो माया गर्ने हो कि मायाका अरू पनि तरिका हुन्छन्? टाढा बसेर माया गर्न सकिन्छ कि सकिँदैन? अनि अर्को कुरा के भने अब जसको आमा हुनुहुन्छ, तपाईँले आमालाई गाउँमा छोडेर सहरमा चाहिँ काम गर्न आउनुभएको होला, पहाडमा छोडेर तराईमा जानुभएको होला, नेपालमा छोडेर विदेशमा बस्नु होला, आमा टाढा भएको मान्छे छोरालाई सोध्नुहोस्, आमाको माया नजिकै बस्दा बढी हुन्छ कि टाढा बस्दा बढी हुन्छ भनेर सोध्नुहोस्।
टाढाको माया गाढा,
Yeah you have the answer. त्यो भएर म टाढै बसे पनि म माया गर्छु। माया गर्नको लागि त्यहीँ गएर नजिकै टाँसिनै पर्छ अनि बत्तीमा घुमेको पुतली जस्तो हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यही कारणले तपाईँलाई लागिरहेको छ तपाईँले आफ्नो भूमिका खेलिरहनु भएको छ।
अब सर्ट अफ ठ्याक्कै पर्फेक्टली त खेलेको छैन होला मैले पनि, I am not perfect, म 100% मैले गरेका सबै कुराहरू राइटै राइट छन्, अन the spot छन् भनेर भन्दिनँ। गल्ती पनि छन् होला, केही केही गलतहरू पनि छन् होला, तर मेरो मोटिभ भनेको एउटै मात्रै के हो भने देशमा सुशासन आओस्, भ्रष्टाचार गायब होस्। देशमा भ्रष्टाचार मात्रै हट्ने हो भनेदेखि नेपाल गरिब छैन, नेपाललाई गरिब बनाइएको हो। नेपाल आफैमा सस्टेन हुन सक्ने सम्भावना भएको देश हो। मैले खोजेको त्यति हो, नेपाल राम्रो बनाउनुहोस्, म नेपाली नै हुँ। भोलि ठुलो कुरो छैन, नेपालको कानुनले नै के भन्छ भने एउटा खोस्टो मैले यहाँ जुन लिएको छु त्यो खोस्टो मैले त्यागेँ भनिदिने नि भोलि म थपक्क नेपालको चाहिँ पहिला जुन स्थितिमा थिएँ त्यही स्थितिमा पुग्छु।
With better experience. Post Gen Z immediately त्यो जुन टंक दाहाललाई हामी बुझ्छौँ, म बुझ्दछु, ब्याकप्याक गर्न मन लागेन नेपाल जानलाई? एटलिस्ट एक महिना म त्यो म महसुस नजिकबाट त्यसलाई सुँघ्न चाहन्छु, बुझ्न चाहन्छु लागेन?
लाग्यो त्यो ब्याकप्याक र बुझ्न चाहन्छु मात्रै होइन, फ्रेङ्कली आज सायद पहिलोपटक भन्दैछु, मलाई अफर नै आएको हो, तपाईँ कुनै एक ठाउँबाट उठ्नुहोस्, सांसद हुनुहोस्, आउनुहोस्, छोडिदिनुहोस्,
I was coming to that, म अलिकति भूमिका बाँध्दै थिएँ।
छोड्नुहोस् त्यहाँ।
This is the time भन्ने आएको हो। मैले सिधै भनेको भने politics is not for me. म पोलिटिक्सको लागि हुँदै होइन, म गर्दै गर्दिनँ। त्यहाँ गएपछि त्यो त पोलिटिक्स हुन्छ, फेरि प्योर पोलिटिक्समा घुस्नुपर्छ। मैले प्योर पोलिटिक्समा त म कहिले पनि घुस्दै घुस्दिनँ, not for me.
तर यो पोलिटिक्सको नयाँ परिभाषासहित आएको चेन्ज हो नि त यो।
हो हुन त, तर स्टिल जतिसुकै चेन्ज भयो नि त्यो ठाउँमा चाहिँ त्यसरी चाहिँ घुस्नु छैन मलाई। म अहिले जहाँ छु सायद त्यहीँ ठिक छु, यसैलाई कन्टिन्यू गर्छु अथवा अरू कुनै फर्म चेन्ज होला, तर प्योर पोलिटिक्समा जान त म अहिले पनि छैन, पछि पनि गर्दिनँ म।
म टाइम एन्ड अगेन भन्ने गर्छु, एउटा असल विद्यार्थी गएर पछि असल शिक्षकै भन्ने चाहिँ छैन नि त जरुरी।
छैन छैन,
एउटा ब्याक बेन्चर पनि पछि गएर गजबको टिचर बन्न सक्छ र एकदमै पढ्ने विद्यार्थी पनि गएर पछि गएर नराम्रो शिक्षक पनि त बन्न सक्छ नि।
हो
सो तपाईँले जे गरिरहनु भएको छ त्यो नै तपाईँको फोर्टे हो र त्योभन्दा अगाडि पछाडि चाहिँ अब रिस्क लिन चाहनुहुन्न जीवनमा।
सक्छ। रिस्क भनेको त अब के भने मैले जे काम गर्दैछु, यो जुन हामी मिडियाको कुरा गर्दैछौँ त्यो त रिस्क नै रिस्क हो। एभ्री टाइम मैले जे गर्दैछु that's a risk. अब आउनेवाला भिडियो म हेर्छु बनाउँदाखेरि ओके यसले चाहिँ यो मान्छेलाई ठोक्छ, यो मान्छे यति शक्तिशाली छ, यसले यसो गर्न सक्छ भन्दै म डराउँदै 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 ब्याकफायर हुने हो भने त मेरो एउटा पनि भिडियो बन्दैन नि, होइन? रिस्क त जहाँ पनि छ।
त्यसपछि तपाईँले त एकदम लभ स्टोरीवाला कन्टेन्ट मात्रै आउन थाल्छ।
एक्ज्याक्टली। कि मैले चाहिँ ठाउँ ठाउँ घुमेर ओहो यो हिमाल राम्रो रहेछ, यो पहाड राम्रो छ भन्नु पऱ्यो, कि ए फलानाको ठाउँमा चाहिँ धामी बसेछ यसरी चाहिँ ढ्याङ्ग्रो फोक्दो रहेछ भन्नु पऱ्यो। यो खालको कन्टेन्टै बनाउनु भएन, त्यो रिस्क नलिने हो भने त।
अब यसको उत्तर मलाई थाहा त छ सर, टंक सर, त्यही पनि म सोध्छु। धेरैले तपाईँलाई आरोप चाहिँ भ्युजको लागि यसले कुन हदसम्म जान्छ भन्ने पनि छ, नम्बर वान। नम्बर टू, अर्को आरोप तपाईँलाई लागिरहेका जुन म धेरैमा विश्वास गर्दिनँ, तर म यो कुराकानीलाई अगाडि बढाउने क्रममा बोल्नै पर्ने शब्दहरू र प्रश्नहरू छन्। अर्को चाहिँ नेपालको गलत चित्रण यसले जति कसैले पनि गरेको छैन, किनभने नेपाल भन्नासाथ जब युट्युबमा जान्छ तपाईँले नेपालको दुर्लभै त्यस्ता राम्रा समाचारहरू छन्, किनभने लायकका पनि छैनन्, कन्टेन्टै जे भइरहेछ तपाईँले त्यो देखाउन चाहिरहनु भएको छ। विश्वभर नेपाललाई चाहिँ नेपाल खत्तम, नेपालमा केही हुँदैन, व्यथिति छ, कुशासन छ, भ्रष्टाचार छन्, गलत छन्, बाहेक के पनि आएन। कहिलेकाहीँ त राम्रो समाचार आइदियोस्, कहिलेकाहीँ त राम्रो कन्टेन्ट आइदियोस्, किन हुँदैन जस्तो पनि सोध्छन्।
अब दुईवटा कुरा गर्नुभयो यहाँनिर तपाईँले। एउटा चाहिँ के भने राम्रो समाचार किन बनाउँदैन भन्ने, भ्युजको कुरा, पहिला भ्युजबाटै सुरु गरौँ।
पहिला चाहिँ मैले भ्युजको कुरा गरेँ,
अब एउटा भिडियो जस्तो तपाईँ पनि अब अहिले चाहिँ युट्युबमा भिडियो बनाउन थाल्नुभएको छ,
म बामे सर्दैछु सर।
एउटा भिडियोबाट कति पैसा आउँछ भन्ने कुरा तपाईँलाई थाहा छ। मेरो तपाईँको र मेरो लगभग लगभग उस्तै उस्तै पैसा आउने हो। त्यो पैसा हेर्नुहोस् र म अहिले जुन प्रोफेसनमा छु त्यो प्रोफेसनमा एउटा भिडियो बनाउन कति टाइम लाग्छ त्यो पनि हेर्नुहोस्, होइन? त्यो मैले भिडियो बनाउनको लागि दिएको पैसा, टाइम र यता मैले आफ्नो प्रोफेसन अनुसार मैले काम गरेँ भने पाउने पैसा कम्पेयर गर्नुहोस्। 10, 20, 30, 40, 50 फोल्ड्स म मेरो प्रोफेसनबाट पैसा कमाउँछु। पैसै कमाउने थियो भने म एकातिर टेन्सनको काम, गाली खाने काम, अनि यत्रो टाइम लाग्ने, पैसा पनि कमाउने काम किन गर्थेँ? म त बढी पैसा आउने यतै अर्कैतिर लाग्थेँ नि त। म यो नगरेर त्यो किन गर्दैछु भन्दाखेरि म पैसाको लागि काम गरेको होइन, पहिलो कुरा। दोस्रो कुरो मैले धेरै ठाउँमा भनेको छु, फेरि यहाँनिर पनि दोहोऱ्याउँदैछु, त्यो के भने यो सोसल मिडिया, युट्युब मात्रै होइन, सोसल मिडियाबाट जति पनि पैसा आउँछ त्यो पैसा खर्च कटाएर, किन यहाँ ट्याक्स तिर्नुपर्ने हुन्छ, एडिटरलाई दिनुपर्ने हुन्छ, यो हुन्छ, बाँकी रहेको पैसा पर्सनल्ली म आजसम्म प्रयोग गरेको छैन, गर्दिनँ, नेपालमै पठाइदिन्छु।
एक्ज्याक्टली, टिमलाई या
नेपालमा हाम्रो एउटा संस्था छ, त्यो संस्थाले गरिब विद्यार्थीहरू, बुढाबुढीहरू, वृद्धाश्रममा बसेकाहरू, अनि हेल्थ केयर नपाएर छटपटाइ बेडमा छटपटाएका त्यस्ता मान्छेलाई हामी त्यो पैसा खर्च गर्छौँ।
त्यो सङ्गठनको नाम भन्न मिल्छ होला?
सङ्गठनको नाम चाहिँ अहिले नभनौँ, फेरि त्यहाँ पनि अट्याक हुन सुरु होला, नेपालमा त गाह्रो छ नि,
मैले त अलिक पोजिटिभ सोचिरहेको थिएँ, त्यो सोचेर त्यहाँ राम्रो हुन्छ कि भनेर सोचिरहेको थिएँ, तपाईँ एक स्टेप अगाडि
होइन? यहाँ त कस्तो छ भने टंक दाहालको नाम जोडिने बित्तिकै भोलि त्यो संस्थामाथि अट्याक सुरु हुन्छ, छ नि त त्यस्ता मान्छेहरू।
अग्री
त्यो भएर त्यो संस्थाको नाम नभन्ने हो, राम्रो काम गर्दैछ। तर मैले बताउन खोजेको कुरो के थियो भने पहिला कुरा योभन्दा म आफ्नै प्रोफेसनमा भएको काम गरेँ भने वे बेटर, धेरै नै पैसा कमाउँछु, पैसाको लागि होइन। दोस्रो कुरो पैसाकै लागि थियो भने पनि मैले खर्च घटाएर बाँकी सबै पैसा नेपालले पठाइदिइरहेको छु, म चलाउँदिनँ त्यो पैसा, होइन? एउटा साइड त्यो भयो, पैसाको साइड त्यो भयो।
बिचमा रोक्यो। सो पैसा होइन भने पहिचानको अभाव खोजी,
अब पहिचान मैले खोजेको होइन, तर पहिचान आइलाग्यो।
मलाई फेमस हुनु कहाँ हो कहाँ चाहिँ सबैले चिनुन् भन्ने पनि थिएन। मैले भिडियो बनाउँदाखेरि बनाउँछु यतिकै मान्छेहरूले
जुन यो तपाईँको डेली 9 to 10 जब छ, सरी 10 to 5 जब छ, त्यो गऱ्यो भने पैसा त छ, तर छिमेकीले चिन्दैन।
हो या पैसा छ चिन्दैन। होइन, म यस्तो
सो पहिचान, पैसा भएकोलाई पहिचानको आवश्यकता हुन्छ अरे,
मलाई पहिचानको पनि आवश्यकता थिएन। यो मैले सुरु गर्दाखेरि पहिचान हुन्छ भनेर सुरु गरेको पनि होइन, तर बनाउँदै गर्दै गएपछि पहिचान चाहिँ आफसे आफ बनेको, यो चाहिँ बोनसको रूपमा प्राप्त भयो मलाई। मैले चाहेको थिएन, अब नचाहे पनि त्यो भइसक्यो, हुन्छ, अब रोक्न सकिँदैन, फाइन।
अब रोक्न सकिन्न।
तर के भने पहिचानकै लागि र सबैले चिनुन् नै भन्ने गर्ने हो भने त म वे एक्सट्रिम गरेर अरू नै धेरै काम गर्थेँ नि त।
र यो कुरा अब दोस्रो, नेपालको चित्रण किन यति विचित्र बनाइदिनु भयो?
अब दोस्रो, यो चाहिँ मलाई पनि धेरै यो खालका क्वेसनहरू चाहिँ मलाई पनि आउँछन्। अनि मेरो जवाफ एउटै के भने यो प्रत्येक च्यानल हेर्नु, जस्तो बङ्कर हेर्नु भने बङ्करको एउटा चाहिँ कोर प्रिन्सिपल छ, कस्तो खालको केसहरूलाई कस्तो खालको कन्टेन्टहरूलाई ठाउँ दिने भन्ने हुन्छ नि। तपाईँको एउटा केस छ, अब तपाईँ त दोहोरी, कसैले दोहोरी गाउँदैछ भने त ल्याएर हाल्नुहुन्न नि, किन हाल्नुहुन्न त? तपाईँ हिमाल घुम्दै गरेको भिडियो किन हाल्नुहुन्न त भन्दा किनभने थिम हुन्छ, प्रत्येक च्यानलको एउटा थिम हुन्छ। मेरो च्यानलको थिम के हो भने कुसंस्कार, कुशासन, भ्रष्टाचार, व्यथिति, त्यसको विरुद्धमा जनताहरूलाई सुसूचित गराउने। अब त्यो हुने बित्तिकै के भने कहाँनिर भ्रष्टाचार भएको छ, प्रमाण छ, दुई साइडेड देखाइदेऊ। अब थिम चाहिँ एउटा छ। अब म ओहो कर्णालीमा चाहिँ बाटो बनेछ, पुल बनेछ, राम्रो रहेछ, यहाँ पनि दुई लेनको बाटो रहेछ, वहाँनिर हिमाल रहेछ भन्दै हिँडेँ भने थिमभन्दा आउट भयो कि भएन? ट्र्याकभन्दा बाहिर गाडी कुदायो भने चाहिँ एक्सिडेन्ट हुन्छ, होइन? एउटा। दोस्रो, भ्रष्टाचार विरुद्ध भिडियो बनाउँदैछु मैले, कुशासन विरुद्ध भिडियो बनाउँदैछु, राम्रो भनेको कि ओहो उहाँले भ्रष्टाचार गर्नुभएछ, फ्यान्टास्टिक देश विकास गर्नुभएछ भन्ने मैले, त्यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो। गाली कसैलाई नगरिकन यहाँनिर खराबी भएको रहेछ है सरकार, हेर यो पैसा नेपाल फिर्ता ल्याउने हो भनेदेखि यो पैसा भ्रष्टाचारमा लागेको पैसा चाहिँ सही ठाउँमा ल्याउने हो भने देशको यति वर्षको चाहिँ बजेट बराबरको पैसा आउने रहेछ, देश आफै विकास हुने रहेछ भन्ने पोजिटिभ होइन र? त्यो
ट्रु,
पोजिटिभ हुन के हुनुपर्ने हो? हिमालकै फोटो, मान्छे नाचेकै फोटो देखाउनु पर्ने हो र?
टुरिज्मलाई फोकस गरेर होइन।
यहाँ त्यो हो। अब कुनै कुनै चाहिँ दुई चारवटा होला नि, थोरै होला नि, तर मैले के भने जस्तो म कतै भ्याकेसनमा गएँ भने त्यहाँको पनि सानो भ्लग जस्तो भिडियोहरू अहिले त अलिक कम भयो
तर तपाईँलाई सम्झिन साथ अब कसको पोल खोल्ने हो भने सोच, किन एज अ भ्युवर हो नि मैले तपाईँको नयाँ च्यानल के आएछ, नयाँ भिडियो के आएछ भने मैले पनि त्यो एक्सपेक्टै गर्दिनँ।
हो।
तपाईँले कुनै ठाउँको तारिफ गरेको भन्ने होइन, अब नयाँ कुन पोल खोल्यो, अब कसको भान्डाफोर गर्न लाग्यो भन्ने कुराको लागि नै तपाईँको च्यानल सब्सक्राइब गरिन्छ, जसको म पनि एउटा सब्सक्राइबर हुँ। सो त्यो थिमेटिक रूपले तपाईँले you started enjoying it. र मैले अघि कमिङ टु अघिको प्रश्नमा पाइपलाइनमा कस्ता कस्ता के के छन् छैनन्, खोजीमा हुनुहुन्छ?
छन्। अब अहिले चाहिँ जस्तो लास्टको दुई तिनवटा भिडियो हेर्नुभयो भने अलिकति थोरै ट्रेन्ड चेन्ज हुन लागेको हो कि जस्तो फिलिङ चाहिँ आउँछ तपाईँलाई। जस्तो त्यसमा मैले सिङ्गापुरमा पहिला के थियो अनि के भएर चाहिँ ली क्वानले सिङ्गापुरलाई अहिले जस्तो बनाए भनेर सानो
तपाईँले मार्गदर्शकको काम गरिरहनु भएको छ नयाँ सरकारको लागि पनि भने मैले
त्यो पनि हुनसक्छ, बाटो देखाउनु पनि पर्छ अनि जनताहरूलाई पनि बुझाउनु पर्छ। जस्तो सिङ्गापुर आफै अचानक त्यो पहिल्यैदेखि सिङ्गापुर भएको होइन नि त। सिङ्गापुर 1960sतिरको कुरा गर्ने हो भने नेपालभन्दा पनि गए गुज्रेको ठाउँ थियो, स्लम थियो नि त बेसिकल्ली
लाली भनेर देशै दिएको हो नि
हो। अनि सिङ्गापुर चलाउन सक्दिनँ भनेर मलेसियासँग गएर मिसाएर फेरि टुक्र्याएर कति के के भयो भयो त्यो ठाउँमा, त्यसको आफ्नै इतिहास छ नि। सिङ्गापुर आज त्यसको लगभग 20, 25, 30 वर्षभित्रमा एउटा मान्छेको चाहिँ दूरदर्शिताको कारणले सिङ्गापुर बन्न सक्छ भने नेपाल त्योभन्दा त वे बेटर छ नि त अहिले।
भिजन।
वे बेटर हुँदा हुँदै एउटा मान्छेको भिजनको कारणले सायद अर्को सिङ्गापुरको हाराहारीको देश बन्ने हो कि त। नेपालमा त छ नि है, हिमाल छ, पहाड छ, पानी छ, जङ्गल छ, खानी छ, अनि युरेनियम पनि छ, अनि यो पनि छ, ऊ पनि छ, why not? नेपालले त अझै साँच्चै भन्ने हो भने एकातिर इन्डिया छ, त्यत्रो ठुलो पपुलेसन छ, कन्ज्युमर इकोनोमी, एकातिर चाइना छ, अर्कै खालको इकोनोमी, दुईटाको बिचको फाइदा पो लिनुपर्ने हो त नेपालले त।
अर्को कुरा परिचालित पनि भन्छन् तपाईँलाई, स्पेसली यहीँबाट परिचालित हुनुहुन्छ, यही मुलुकबाट परिचालित हुनुहुन्छ तपाईँ भन्छन्। मजाले काम गर्दाखेरि यस्ता खालका आरोप प्रत्यारोप आउँदाखेरि एक दुईचोटि चाहिँ नजरअन्दाज गरिएला सर, तर मानिस हो, टाइम एन्ड अगेन तँ चोर तँ चोर तँ चोर तँ चोर भनेपछि होइन यो चोरै रहेछ कि भनेर पनि समाजले हेर्न थाल्छन्।
सो मैले यहाँलाई तपाईँ हो या होइन सोधिनँ, यो गलत कुरा सुन्दा कस्तो लाग्यो सोधेर मैले सहज बनाइदिएँ तपाईँलाई।
अब अफकोर्स दुःख लाग्यो। सुरु सुरुमा दुई चार पटक जब सुने त्यसले निकै नै डिस्टर्ब गर्यो, किनभने कहिलेकाहीँ जस्तो तपाईँले रक्सी खानुभएको छ, ए यो मातेछ भन्यो भने तपाईँलाई केही पनि लाग्दैन। तपाईँ लाइफमै कहिले रक्सी खानुभएको छैन, तर कसैले आएर एउटाले पनि ए यो मातेछ भन्छ, अर्कोले पनि ए यो जडिया, अर्कोले आएर ए यो झ्याप भएछ भन्यो भने अनि तपाईँलाई कसो कसो लाग्छ नि। अब म रक्सी नै नखाने मान्छेलाई झ्याप भएछ भने जस्तै हो त्यो चाहिँ। मलाई एजेन्ट बनाउने अथवा मलाई परिचालित गर्ने हो भने जसले परिचालन गर्छ त्यसको केही उद्देश्य त होला नि, अनि म परिचालित हुनको लागि मैले पनि केही फाइदा त लिनु पर्ला नि। त्यत्तिकै फ्रीमा भोलिन्टियरी परिचालित त कोही पनि हुँदैन होला यो संसारमा। म के को लागि परिचालित हुने होला? परिचालित भएँ भने उद्देश्य त हुनु पर्यो नि, केही मैले पाउनु त पर्यो होला नि बुद्धि।
यो उमेरमा पैसा बाहेक त के नै हुन्छ र? पैसा र पद।
एक्ज्याक्टली। अब पैसा, अब फेरि एउटै कुरा रिपिट हुन्छ, बेकारमा रिपिट नगरौँ। तर
पैसाको तपाईँलाई आवश्यकता छैन, न पदको आवश्यकता छ।
पैसाको आवश्यकता छ, तर मैले जति पैसा कमाउँदैछु, मसँग जति पैसा छ त्यति पैसाले मलाई पुग्छ।
आफ्नै पेसा र कर्मबाट कमाउन चाहनुहुन्छ, कसैको अनुदान र दानबाट तपाईँ हुन्न।
एक्ज्याक्टली। चाहिएन, चाहिएन, एक पैसा पनि चाहिएन।
अब
त्यो भएर
पदको तपाईँ लोभ हुनुहुन्न, किनभने तपाईँलाई अस्ति भर्खर ल आइज भन्दाखेरि पनि आउनु भएन।
छैन, मैले भने मलाई अफरै आउँदाखेरि पनि म होइन, I am not for that भने, मलाई राजदूत पनि हुनु छैन, मलाई चाहिँ मन्त्री पनि हुनु छैन, मलाई केही पनि छैन, म जहाँ छु ठिकै छु, म जे गर्दैछु यही गर्छु, I am fine भन्दैछु भने परिचालित के को लागि हुने मैले?
टंक दाहाल रोकिनेवाला छैन भन्ने मैले बुझेँ, सही बुझेँ?
टंक दाहाल रोकिने छैन, रोकिँदैन पनि, रोकिनु पनि हुँदैन। सायद के भने सिक्छ मान्छेले, सिक्ने हो। जस्तो तपाईँले मलाई अफलाइनमा भन्नु पनि भएको थियो पहिला एकपटक चाहिँ सोफामा बसेर छेउमा गिटार राखेर एउटा यसो कुसन च्यापेर भिडियो बनाएको चाहिँ अलिक कसो कसो लागेको थियो भन्नुभयो नि, सिक्दै थिएँ म। मैले अघि भने नि म पत्रकार होइन, मैले न फोटोग्राफीको न भिडियोग्राफीको न एडिटिङको केहीको पनि तालिम लिएको छैन। ए यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि भनेर ट्राई गरिराखेको थिएँ, सिक्दै थिएँ। सिक्ने क्रम हो। तपाईँले मेरो त्यो बेलादेखिको भिडियो र अहिलेको भिडियो हेर्नु भने म सिकेको छु भन्ने कुरा तपाईँले देख्नुहुन्छ। म सिक्दैछु, सिक्छु, काहीँ मिस्टेक छ भने त्यो मिस्टेकबाट पनि सिक्छु, कतैबाट देखेर सिक्छु।
देखिन्छ।
बढ्न त अगाडि नै बढ्छु, रोकिने त होइन। रोक्यो भने त लेउ लाग्छ।
What makes you sad professionally मैले कुरा गरेँ।
सबभन्दा स्याड चाहिँ यो जुन कुनै एउटा समूह अथवा पार्टी अथवा विचारसँग म असहमति भएकै कारणले अट्याक जुन हुन्छ नि, जस्तो अघि भन्नुभयो यो चाहिँ एजेन्ट परिचालित भनेको छ, देशद्रोही भनेको छ, खरानी ग्याङ भनेको छ, के भनेको छ, त्यो आफूले गर्दै नगरेको कुरा र आफ्नो इन्टेन्सनै नभएको कुरा जब आरोप आफूमाथि आइपर्छ त्यसले डिमोटिभेट पनि गर्छ, स्याड पनि गर्छ। मान्छे नै हो नि त म पनि, मभित्र पनि मुटु छ, मभित्र पनि मन छ, कसैले गाली गऱ्यो भने मलाई पनि होइन किन गाली गऱ्यो भन्ने लाग्छ। त्यो कहिलेकाहीँ सोच्नुपर्छ। जस्तो यसमा पनि के भने कसैले गाली गर्यो अथवा कसैले भन्यो भने दुई तरिकाले सोच्नु पऱ्यो। एउटा चाहिँ उसले भनेका कुराहरू सही छन् भने म करेक्सन हुनु पऱ्यो, करेक्सन हुन तयार छु, करेक्सन भइ पनि राखेको छु। अर्को कुरो के भने नितान्त आरोप एउटा उससँग विचार नमिलेकै कारणले मात्रै उसले भन्दैछ भने I don't care,
म आफ्नो लम्किँदै गर्छु, म लम्किँदै गर्छु।
दुइटै गर्दैछु म, सिक्दै पनि छु, I don't care पनि भन्दैछु म।
What makes you happy, proud, satisfied and इजमा तपाईँलाई केले लिएर जान्छ अगेन प्रोफेसनल्ली?
या अब आफूले गरेको काम, जुन काम गरिँदैछ, चाहे मसँग यो टेक्निकल एस्पेक्टमा होस् अथवा उता चाहिँ अहिले मिडिया एस्पेक्टमा होस्, दुवै ठाउँमा मैले जे उद्देश्यले जसरी जति मिहिनेत गरेर बनाएको थियो त्यो कुराले इम्प्याक्ट छोड्यो भनेदेखि I will be happy. यता पनि जस्तो मैले चाहिँ माइक्रोसफ्टमा काम गर्दैछु, जे काम गर्दैछु त्यो काम चाहिँ वाउ फ्यान्टास्टिक भन्यो भने I will be happy, किन मैले मिहिनेत गरेको छु नि त। अनि त्यसले इम्प्याक्ट पनि दिनु पऱ्यो। एकजनाले वाउ this is good भनेर भएन, कामले देखाउनु पऱ्यो। यहाँ पनि कामले देखाउनु पऱ्यो। कामले देखायो भनेदेखि I am fine,
So Tanka Dahal professionally धेरै स्याड रहन्छ कि धेरै ह्याप्पी रहन्छ अहिले?
I want to be happy. म
नो, रहन्छ के? Want to be the who wants to be sad in life sir? Nobody.
त ह्याप्पी, म त ह्याप्पी। मलाई पहिला पहिला सुरु सुरुमा जति बेला सिक्दै थिएँ नि त्यो बेलामा चाहिँ एउटा दुईवटा चारवटा त्यस्ता कमेन्ट आयो भने हेत्तेरिका भन्ने हुन्थ्यो, कहिलेकाहीँ रातभरि निन्द्रा लाग्दैन थियो। अहिले सोध्छु okay, that's their point of view, अरूको पोइन्ट अफ भ्यूलाई पनि मैले रेस्पेक्ट गर्नुपर्छ। तर उसले गाली नगरिकन, नचाहिने कुरा नगरिकन उसको पोइन्ट अफ भ्यू राख्छ, मेरो विरुद्धमा राख्छ भने that's fine, I learn from that.
जोबाट सिक्दा पनि हुन्छ नि त, मैले मेरो छोराबाट सिक्दा हुन्छ, मैले मेरो नातिबाट सिक्दा हुन्छ, भाइबाट सिक्दा हुन्छ, म सिक्छु होइन। एभ्री डे मैले अहिले पनि यत्रो भइसक्यो, म टेक्निकल फिल्डमै लागेको नि यत्रो भइसक्यो, यो फिल्डमा पनि धेरै भइसक्यो, दुवै ठाउँमा एभ्री डे I'm learning. सिक्दाखेरि मलाई साह्रै खुसी लाग्छ।
तर जीवनमा मजा त तब हो नि सर, तपाईँ आफ्नो कर्म गर्दै हुनुहुन्छ, तपाईँको कर्मले गर्दा अरू तनावमा आएर अरूले रक्सी खाएर लिभर बिगार्छ, तपाईँ मस्त निन्द्रामा सुतिरहनु भएको छ, it's their problem not yours.
अब यस्तो मैले प्रमाणसहित निकालेका भिडियोहरू बकवास त छैन नि त, प्रमाणसहित निकालेका भिडियोहरूले कसैको निन हराम गराउँछ भने उद्देश्य त्यही हो, निन त हराम हुनैपर्छ। गलत गरेको छ भने निन हराम हुनुपर्छ, गलत भएको छैन भनेदेखि उनीहरूले निन हराम हुनु पर्दैन,
र हराम त्यो रिपोर्टै बन्दैन नि।
बन्दैन। होइन, त्यस्ता धेरै रिपोर्टहरू मैले कति भने लगभग हाफ वे थ्रु भिडियो बनाइसकेर नि डम्प गरेका कति छन्, कति प्रोजेक्टहरू।
कारण
किनभने पहिला मैले एनालाइसिस गरेँ, प्रमाण आयो, डकुमेन्ट आयो, भिडियो बनाएँ, बनाउँदै गएपछि खोतल्दै जाँदाखेरि हाफ वे थ्रु भइसक्दाखेरि पनि मैले के बुझेँ भने ओके this is रङ भन्ने मलाई लाग्यो। अरू कुराहरू पनि भेटेँ त्यसमा, ल डम्प भनेर डम्प गरिदिएको धेरै कुराहरू छन्।
यो बनायो भने अन्याय हुन्छ,
यो बनायो भने गलत हुन्छ, किनभने त्यहाँभित्र अरू पनि साइडहरू छन्, प्लस यो कसैले कसैको चरित्र हत्या गर्ने उद्देश्यले मलाई दिएको प्रमाण हो भन्ने कुरा बुझ्छु नि त म, त्यति त बुझ्न सकिन्छ नि।
त्यति त बुझ्न थाल्छ। सो यी सबै कुरा गर्दाखेरि सर अब चाहिँ what next in life जस्तो लाग्छ?
अब what next in life भनेको त अब बिस्तारो बिस्तारो मैले पहिला पनि एकपल्ट भनेको थिएँ, लगभग 20 वर्ष माइक्रोसफ्टमा काम गरिसकेँ। टेक फिल्डमा प्रोभाब्ली I'm expert. अब I'm seriously expert भन्यो भने फेरि अरू क्वेसनहरू आउला, probably I'm expert.
होइन sir, if you're not, you're in the wrong profession.
Exactly.
20 वर्षपछि पनि तपाईँले आफूलाई
20 वर्षसम्म एउटै कम्पनीले मलाई यो पोजिसनमा राखिराखेको छ भनेपछि they saw something in me, they believe होइन। अनि मैले आफूले चाहिँ संसारभरिका मान्छेहरूसँग काम गरेको छु, संसारभरिका मान्छेहरूलाई काम लगाएको छु। मैले गरेका प्रोडक्टहरू चाहिँ त्यत्रो ठुलो Windows, everybody in the world Windows चलाउँछ, त्यहाँभित्र फिचर बनेका छन् होइन, माइक्रोसफ्टले त्यसबाट पैसा कमाएको छ। So I'm something in it. Plus अब साँच्चै भन्ने भने मैले बनाएको भिडियो 2 वर्षभित्रमा म त्यहाँ पुगेको हो। 40औँ वर्षदेखि पत्रकारिता गरिराखेका, त्यही फिल्डमा पढेका, त्यही फिल्डमा पढाएका, त्यसका गुरु भन्ने मान्छेहरूले गर्न नसकेको काम मैले 2 वर्षभित्रमा गरेको हो नि त यहाँ पनि। त्यो भएर probably I will continue both of them for some time र नियर फ्युचर म टेक्निकल फिल्डबाट सायद रिटायर हुन्छु सायद।
ओके, फ्यु नेम्स now, के हुनुपर्छ अब उहाँको फ्युचर जस्तो लाग्छ? केपी शर्मा ओली के हुनुपर्छ?
अब
नेपाली जनताले, नेपाल आमाले के गर्नुपर्छ?
उहाँले देश अब धेरै नराम्रा कुराहरू पनि छन् अफकोर्स, तर केपी ओलीलाई सम्झिन लायकका केही राम्रा काम पनि छन् नि। जस्तो मैले जति बेला नेपालमा नाकाबन्दी भएको थियो, नाकाबन्दी भएको बेलामा केपी ओलीले लिएको अडान त्यो बेलामा मैले पनि स्यालुट गरेको। त्यो बेला मेरो फेसबुक प्रोफाइल हेर्दै जानु भने काहीँ न काहीँ मैले उहाँको तारिफ गरेको छु। त्यो एउटा। अर्को जति बेला नेपालको संविधान बन्दै थियो, अब सबै कुरा त राम्रा भएनन्, तर केही कुराहरूमा केपी ओलीले अडान लिएको देख्दाखेरि okay this is the leader भन्ने मलाई पनि लागेको हो। उहाँले राम्रा काम पनि गर्नुभएको छ नि, नराम्रै नराम्रा सबै काम छैनन्। तर बुढेसकालमा रिटायर हुने बेलामा उहाँ जुन दिशातिर जानुभयो सायद त्यो दिशा गलत थियो, दिशा गलत नपक्डिदिएको भएदेखि चाहिँ हुन्थ्यो। तर त्यो हुँदा हुँदै पनि गुड एन्ड ब्याड एस्पेक्ट सबैमा हुन्छ, उहाँमा पनि छ। उहाँको गुड एस्पेक्ट हेरेर बुढेसकालमा अब शान्तिले बाँच्न दिनुपर्छ भन्छु। तर उहाँले गरेका
Regardless of whatever he is accused of.
तर उहाँले गरेका गल्तीहरू जुन छन् त्यो गल्तीको उचित सजाय र क्षतिपूर्ति पनि हुनुपर्छ, तर उहाँले गरेका राम्रा कामहरूको प्रशंसा पनि हुनुपर्छ, त्यो सबैलाई चिनाउनुपर्छ।
Prachanda,
Prachanda जति बेला माओवादी आन्दोलन सुरु भयो अनि सुरु सुरुमा हुँदाखेरि चाहिँ के भने एक गाउँमा चाहिँ त्यो तास जुवा खेल्ने मान्छेहरू सब भागारे भाग छन् अरे, डराए अरे, ठिक पारे अरे, घरमा चाहिँ जस्तो कसैले चाहिँ श्रीमती कुट्थ्यो अरे त्यो ठिक भयो अरे भन्ने जुन सुने नि, म पनि कुनै बेला म मेरो आमा डोमेस्टिक भायोलेन्सको शिकार भएका मान्छे हौँ हामी। मेरो स्टोरी हेर्नुभएको होला तपाईँले, काकाहरूले राति हामीलाई घरबाट निकालेको हो जाडोमा। अनि मनमा नै के लाग्थ्यो भने ओहो त्यो बेलामा माओवादी भएको भए सायद मेरो आमालाई घरबाट त्यसरी निकाल्दैन थियो होला,
हाम्रो आवाज हुन्थ्यो,
मलाई त्यसरी भायोलेन्स गर्न सक्दैन थियो होला, त्यो बेलामा माओवादी किन नआएको होला भनेर मनभित्र खुसी लागेको थियो। तर बिस्तारै माओवादी आन्दोलनले जुन बाटो पक्ड्यो र त्यत्तिकै मान्छे मारियो, त्यो गलत थियो। फेरि स्टार्टिङ ठिक लागेको थियो, बिस्तारो जुन बाटो पक्ड्यो त्यो गलत भयो। अनि सरकारमा आइसकेपछि, मूलधारको राजनीतिमा आइसकेपछि पनि नेताहरूको जीवनस्तर जुन हिसाबले उकासियो त्यो गलत थियो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के भने एउटा बेग्लै नेपालमा एउटा बेग्लै पाटो चाहिँ प्रचण्डले देखाइदिनु भयो,
तर स्वयं हिँड्न सक्नु भएन।
सँगसँगै आफू पाथ बदलेको बदलै छेपारो भन्छन् नि धेरैले, लगभग त्यही छेपारो जस्तो बदलेको बदलै अनि भन्नलाई चाहिँ सर्वहारावादी राजनीति गरेको छु भन्ने, तर गर्ने बेलामा चाहिँ सबै पुँजीवादी राजनीति गरिदिने।
अहिले रिसेन्टली देखा परेको कङ्ग्रेस,
अब कङ्ग्रेस 1.0 र 2.0 दुइटैको कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पहिला जस्तो शेरबहादुर देउवाजीको बारेमा चाहिँ मैले आफूले पनि उहाँसँग नजिकै बसेका मान्छेहरूसँग नि कुरा गरेको छु, उहाँसँग सिधै कहिले पनि कुरा भएन। तर मैले के भने वचनको साह्रै पक्का अरे उहाँ चाहिँ, बोलेपछि जेसुकै होस्, राम्रो भयो भने नराम्रो भयो भने मैले गर्छु भने चाहिँ गर्ने। तर त्यो सँगसँगै के भयो भने उहाँका वरिपरिका मान्छेहरू जो थिए तिनीहरूले यति धेरै मिसयुज गरे नेपालको फन्डको।
वरिपरि कि अर्धाङ्गिनी,
अब अर्धाङ्गिनी वरिपरि दायाँ बायाँ तलमाथि सबै धेरै पर्छन् त्योभित्र, त्यहाँभित्र ब्रह्मलुट भएको छ होइन। किनभने तपाईँले हिजो उहाँ जुन ठाउँबाट आउनुभएको उहाँको हिस्ट्री हेर्नुभयो, जुन ठाउँमा थियो अहिले जहाँ हुनुहुन्छ हेर्ने भने पनि देखिन्छ प्रष्टै। त्यो भएर भ्रष्टाचारले चुर्लुम्मै डुबेको थियो, कुसंस्कार के भन्छ कुशासन डेफिनेटली थियो। अब त्यही भएन, त्यसलाई सच्याउँछु भनेर 2.0 काङ्ग्रेस आयो, गगन थापाजीले लिड गरेर अहिले ल्याउनु भयो। अब त्यहाँ पनि कस्तो भयो भने स्पेसल्ली मैले चाहिँ यसमा यो रवि लामिछानेको केस पनि थोरै जोड्नुपर्छ कि जस्तो लाग्यो। त्यो बेलामा संसदमा उहाँले एउटा कागजको टुक्रा देखाउँदै ए प्रमाण हामीसँग छ भन्दै त्यो सम्पत्ति शुद्धिकरण अनि मनी लन्ड्रिङ, सहकारी ठगी तिनवटा मुद्दा एकैचोटि लागेको हो नि त। अनि त्यो बेलामा विवादित चाहिँ के भने सहकारी ठगीमा साह्रै विवाद भएन, तर मनी लन्ड्रिङ र सम्पत्ति शुद्धिकरणको मुद्दा हो कि होइन यो भन्ने बारेमा धेरै नै बहस भयो। अहिले सरकारले चाहिँ फिर्ता लियो, अदालतले पनि फिर्ता लिने निर्णय गर्यो भन्ने भर्खर सुन्यौँ हामीले। त्यो बेलामा उहाँले जुन प्रमाण देखाएँ भनेर त्यो बेलामा कराउनु भयो, त्यो प्रमाण बाहिर कहिले पनि आएन,
त्यो कागजको खोस्टा मात्रै थियो,
त्यो कागजको खोस्टा मात्रै रहेछ कि भन्ने भयो। त्यो भएर उहाँको बोली र उहाँको चाहिँ एक्सन जुन छ त्यो बिचमा चाहिँ कोअर्डिनेसन नभएको हो कि भन्ने फिलिङ आउँछ। तर एज अ होल गगन थापाले पोलिटिक्स जोइन गरेदेखि आजसम्मको हेऱ्यो भने म चाहिँ पोजिटिभ, जेनरल्ली पोजिटिभ, त्यो फेरि त्यहाँ पनि कम्प्लिटली पोजिटिभ पनि होइन। सायद नेपाली काङ्ग्रेसभित्र 1.0 भन्दा 2.0 ठिक थियो कि भन्ने फिलिङ चाहिँ आउँछ, तर that's not tested,
तर पब्लिकले त्यो भनेन, त्यो रिस्क लिनै चाहेनन्।
that's not tested भनेन। होइन, अहिले त कस्तो भने अहिले यो इलेक्सनमा जुन रिजल्ट आयो त्यो रिजल्ट पब्लिकले भने कि भनेनन् भन्ने भन्दा पनि अहिले त एउटा लहर आएको थियो, त्यो लहरमा राजसभाको उम्मेदवार जोसुकै उठाइदिए पनि जित्ने भएको थियो नि त अहिले त।
स्थिति थियो।
त्यो भएर सायद त्यही भेलमा उहाँ पनि पर्नुभयो, थाहा छैन। तर भित्री आत्माबाट सोध्नुहुन्छ भने अहिलेको संसदमा गगन थापा भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ पर्सनल्ली।
फर्मर किङ ज्ञानेन्द्र
अब मलाई बारम्बार लाग्ने अर्को एउटा आरोप पनि छ यहाँनिर के भने यो मान्छे राजावादी हो भनेर आरोप लाग्छ होइन। त्यो बारेमा चाहिँ मेरो प्रष्ट एकदमै क्लियर कट धारणा के छ भने नेपालका पृथ्वीनारायण शाहदेखि अहिलेसम्मका जति पनि लिडर हेर्नुभयो भने तिनजनाको नाम दिए भन्यो भने one of the best is Raja Mahendra. Raja महेन्द्रले
16 वर्ष गर्नुभयो के अरे,
भन्नलाई 16 वर्ष हो, तर रियल्ली हातमा लिएर काम गरेको 9 वर्ष हो।
9-11 चाहन्छु।
9, 10, 11 वर्षभित्रमा राजा महेन्द्रले गरेको काम हेर्नुहोस्, कसैले पनि त्यो काम गर्नै सक्दैन। अनि he was a communist. अहिले कम्युनिस्टहरूले चाहिँ सबभन्दा बढी विरोध गर्छन्, यी कम्युनिस्टहरूभन्दा Raja Mahendra was larger communist.
माओ सेतुङले भनेको थियो अरे, you're more communist than us भनेर।
भूमि सुधार हेर्नुहुन्छ कि जेसुकै हेर्नुहोस् न तपाईँ, त्यो राजा महेन्द्र वाज कम्युनिस्ट र राजा महेन्द्रले गरेका कामहरू आजसम्म कसैले पनि गर्न सकेका छैनन्। I keep Raja Mahendra as number 1 leader of the country, number 1।
अब वीरेन्द्रलाई एकछिन बिर्स्यौँ, किनभने धेरै ups and down, controversy to के भन्ने।
This is too humble, naive.
अब ज्ञानेन्द्रतिर, राजा ज्ञानेन्द्रतिर जाने हो भनेदेखि राजा ज्ञानेन्द्रको सबभन्दा ब्लन्डर वाज त्यो शासन सत्ता हातमा लिने भन्ने जुन भयो, अनि मिडियामा लगेर यहाँ लगेर आर्मी तेर्स्याउने काम जुन भयो, that was a bad decision. कसले सल्लाह दियो I don't know, आफैले गरेको भए पनि ब्याड, कसैले सल्लाह दिएको भए पनि they were bad. तर अन्तिममा 63मा राजतन्त्र हटाउने भन्ने जुन डिसिजन भयो नेपालमा, that was bad as well फेरि, किनभने राजतन्त्र हटाउने भन्ने निर्णय
त्यो मिटिङ, त्यो भेलालाई त्यो म्यान्डेटै थिएन नि सर।
थिएन। एक्ज्याक्टली त्यही भन्दैछु, मैले जति पनि इन्फर्मेसन पाएको छु र मैले जति पनि चाहिँ डकुमेन्टहरू त्यो बेलाको हेरेको छु, जस्तो विकी लिक्स पनि मैले हेरेको छु, विकी लिकमा पनि त्यो बारे, त्यो इन्सिडेन्टबारे कुरा भएको छ। मैले कतिपय भिडियोमा राखेको छु, कतिपय अहिले खोज्दा पनि पाइन्छ। अनि त्यो बारेमा बेग्ला बेग्लै मान्छेहरूले लेखेका बेग्ला बेग्लै एङ्गलका सबै प्राय प्राय प्रत्येक बुकहरू, आर्टिकल्सहरू पढेको छु। त्यो बेलाको सबै कुरा थाहा छ मलाई। त्यो हेर्दाखेरि काहीँ पनि म्यान्डेटमा र त्यो जुन राजनीतिक दल र राजाको बिचमा भएको चाहिँ सम्झौता भनेको छ, त्यो कुनै पनि ठाउँमा राजा हटाउने भन्ने सम्झौता काहीँ पनि थिएन। त्यो आयो कहीँबाट आयो, आकाशवाणीबाट आयो, त्यो गलत थियो जे भए पनि।
धर्मनिरपेक्षता पनि त्यही थियो।
धर्मनिरपेक्षताको बारेमा पनि त्यही कुरा गरिन्छ, रिटर्नमा काहीँ पनि थिएन। पढ्दै जाँदाखेरि धर्मनिरपेक्षता घुसाएर पढियो र पछि त्यो पढिसकेपछि, संसदमा त्यो पढिसकेपछि मात्रै डकुमेन्ट एडिट गरेर चाहिँ घुसाएको हो भन्ने कुरा छ त्यहाँ पनि। यी केही कुराहरू चाहिँ यदि म त्यो ठाउँमा भएको भए, अब करेक्सन त गर्न सकिँदैन, तर म त्यो ठाउँमा भइदिएको भए यस्ता ठुला ठुला डिसिजन गर्नुभन्दा अगाडि कम्तीमा जनताको मत, जनमत सङ्ग्रह जे गर्छौ गर, कम्तीमा एकपटक गर्नु चाहिँ पर्थ्यो। किन यो त बिगेस्ट डिसिजन, अहिलेसम्मको नेपालको इतिहास हेर्नुभयो भने सबभन्दा बिगेस्ट डिसिजन यो दुईवटा कुरा हो।
राति सुत्दा म टाइम एन्ड अगेन भनेको छु, राति सुत्दा हिन्दू राष्ट्रमा सुत्दाखेरि बिहान उठ्दाखेरि धर्मनिरपेक्षता भएको मलाई कसैले पनि आजसम्म जवाब दिन सकेको छैन। अर्को कुरा, जुन मुलुकमा आज हामी बसेर यो कुरा गरिरहेको छौँ त्यो मुलुकको प्रत्यक्ष इन्भल्भमेन्ट महसुस हुन्छ यहाँबाट हेर्दा हाम्रो रिसेन्ट राजनीतिमा?
अब यस्तो छ, यो मुलुकले संसारका प्राय प्राय किन महाशक्ति भन्दै आफूले उसलाई नै आफै महाशक्ति हुँ भन्छ नि त, अरूले पनि महाशक्ति नै भन्छन्, स्वघोषित होस् अथवा अरू कसैले लगाइदिएको पगरी होस्, महाशक्ति।
स्वघोषित
संसारका प्राय प्राय प्रत्येक देशहरू कुनै न कुनै रूपले अमेरिका त्यसमा इन्भल्भ छ।
रिसेन्ट हाम्रो जेनजी आन्दोलनलाई यदि मैले अझ तपाईँलाई स्पेसिफिक भन्यो भने do you C तपाईँको अन्तरात्माले भन्छ यसमा घुसपेट भएको छ भनेर? यसलाई घुसपेट भन्ने शब्द प्रयोग गरौँ वा इन्ट्रेस्ट भन्ने शब्द प्रयोग गरौँ, जे भन्नुहोस्।
अब यसमा चाहिँ के हो भने डकुमेन्ट कहीँ पनि छैन, प्रमाण छैन। म चाहिँ प्रमाण बेगर नबोल्ने मान्छे, हल्ला सुनेको छु मैले पनि, घुसपेट भयो, यो भयो, ऊ भयो भन्ने, तर प्रमाण नभेटिन्जेलसम्म म चाहिँ तोकेर इन्भल्भमेन्ट थियो भन्ने पक्षमा छैन। भविष्यले देखाउला, इन्भल्भमेन्ट थियो भनेदेखि गलत हो, त्यो गलत कुरालाई गलत भन्नुपर्छ।
त्यतातिर तपाईँको स्टडी चलिरहेछ, रिसर्च चलिरहेछ, या इच्छुक हुनुहुन्छ त्यो पत्ता लगाउन?
म इच्छुक छु र जसले चाहिँ यो इन्भल्भमेन्ट थियो भनेर भन्नुभएको छ उहाँहरूसँग मैले कन्ट्याक्ट गरेर तपाईँसँग जे जे प्रमाणहरू छन् प्रमाण दिनुहोस्। सबभन्दा चर्को स्वरले बोल्ने, नाम लिइनँ मैले तर तपाईँले बुझ्नुहुन्छ, सबभन्दा चर्को स्वरले चाहिँ आरोप लगाउने जो मान्छे हुनुहुन्छ उहीँसँग मैले खुद गफ गरेर ल तपाईँसँग भएका प्रमाण ल्याउनुहोस्, जेन्युन प्रमाण छन् भने म भिडियो बनाउन तयार छु भन्दाखेरि
उहाँले त सिरिजमा इन्स्टलमेन्ट भिडियोजहरू पनि रिलिज गरिरहनु भएको थियो नि,
छ। तर त्यो प्रत्येक भिडियोमा हेर्नुहोस्, अनि एउटा कुन ठाउँमा कार्यक्रममा भाग लिएको अरे, कुनै अर्गनाइजेसनमा गएर चाहिँ ट्रेनिङ लिएको अरे, कुन ठाउँमा गएर पढेको अरे, त्यो गर्दाखेरि त स्पोन्सर भन्न त मिलेन नि त। म पनि अमेरिकामै छु, अमेरिकामा पढिरहेको, त्यो हिसाबले हेर्ने भने त म पनि स्पोन्सर भएँ नि त।
त्यति पर्याप्त छैन जस्तो लाग्छ यहाँलाई?
पर्याप्त छैन, किनभने यति ठुलो आरोप लगाउनको लागि रियल्ली प्रुफ चाहिन्छ। त्यो रियल प्रुफ मैले भेटेको छैन। मैले होइन पनि भन्दिनँ, हो पनि भन्दिनँ। जबसम्म मैले पुख्ता प्रमाण भेट्दिनँ त्यति बेलासम्म बेनिफिट अफ डाउट चाहिँ दिन्छु म।
तर त्यो प्रमाण भेटेको दिनमा तपाईँ स्वयं यो देशमा भए तापनि यो देशको अगेन्स्ट भनौँ वा चाहिँ यसको इन्ट्रेस्टमा यस्तो भएको थियो मेरो मातृभूमिमा भनेर चाहिँ बोल्ने नेपाली चाहिँ हो।
बोल्छु, आफै बोल्छु, मजाले बोल्छु। जस्तो एउटा एक्जाम्पल म के दिनु, दुईवटा एक्जाम्पल दिन्छु। एउटा एक्जाम्पल के भने युएसएआइडीको जुन युएसएडको जुन यो ट्रम्पको सरकार आइसकेपछि त्यो जुन युएसएआइडी बन्द हुने कुरा भयो, त्योभन्दा 1-1.5 वर्ष अगाडि मैले यो बारेमा भिडियो बनाएको छु र नेपाल जस्तो देशमा अमेरिका जस्तो देशले सैनिक कार्यक्रममा भनेर पैसा किन खर्च गर्यो भनेर प्रश्न उठाएको छु त्यहाँ मैले। कसैले चुइँ बोलेको थिएन त्यो बेलामा, बोलेको छु नि मैले। चाहिने ठाउँमा प्रमाण भेट्यो भने बोल्छु, तर प्रमाण नभेटिकन के भन्छ त्यो गेसको मात्रै भरमा चाहिँ बोल्दिनँ।
That's not टंक दाहाल।
That's not टंक दाहाल।
बालेन कस्तो लाग्छ?
अहिलेसम्मको हेर्दाखेरि चाहिँ के भने उसको दुईवटा पाटो देखेको छु, बालेनजीको दुईवटा पाटो देखेको छु मैले। एउटा पाटो भनेको के भने देशमा जस्तो मैले जुन कारणले मैले चाहिँ यो फिल्डमा लागेँ, मलाई लाग्छ बालेनको भित्री आत्मा सायद त्यही कारण छ। यो विसङ्गति छ, भ्रष्टाचार छ, व्यथिति छ, यसलाई हटाउनुपर्छ, हटाउनुपर्छ, जरादेखि उखेल्नुपर्छ भन्ने नै उद्देश्य लाग्छ। सायद त्यही उद्देश्यले गइरहेको हो कि भन्ने देख्दै पनि छु। अर्को पाटो के छ भन्दाखेरि जस्तो अस्ति संसदकै कुरा गर्ने हो भने कुनै पनि नियमावलीमा प्रधानमन्त्रीले आफैले उभिएर चाहिँ स्पष्टीकरण दिनुपर्छ, प्रश्नको उत्तर दिनुपर्छ भन्ने छैन। उभिदिए हुन्थ्यो, परम्परा त छ भन्ने हो नि त। गएर 5 मिनट चाहिँ ल यस्तो यस्तो कुरा हो, म चाहिँ विशेष कारण यो कारणले चाहिँ मैले योभन्दा अगाडि बोल्न सकिनँ, मेरो तर्फबाट उहाँले जवाफ दिनुहुन्छ, म गएँ है भनिदिएको भए यत्रो रडाको अहिलेसम्म चाहिँ संसद चाहिँ अवरुद्ध गर्ने काम यो काम अरूले उफ्रिने मौका पाउने थिएनन्।
हर्कजी उफ्रिनुहुन्न थियो,
संसद भनेको त कानुन बनाउने ठाउँ हो, त्यहाँ त दिनै पछि, घन्टै पछि, मिनट पछि मिटर चलेको छ पैसाको, सबैले पैसा लिइराखेका छन्, देशको पैसा गइराखेको, देशको पैसा बस्थ्यो। त्यति गरिदिएको भए रिजल्भ हुन्थ्यो। त्यो भएर अलिकति इज तिर चाहिँ जाने हो कि बालनजी जस्तो लाग्छ मलाई। यति साह्रो स्टबन चाहिँ नभइदिएको भए हुन्थ्यो कि भन्ने हो।
फ्लेक्सिबिलिटीको अभाव छ जस्तो लाग्छ।
थोरै थोरै जस्तो बोल्नै पर्छ, पहिला जस्तो भाषणै गर्नुपर्छ, उखान टोकाइ गर्नुपर्छ भन्ने छैन, फाइन।
Exact, not required,
तर के भने संसद भनेको त यो चाहिँ व्यवस्थापिका त चारवटा खम्बामध्ये एउटा खम्बा हो नि त। त्यहाँ गएर कम्तीमा ल ठिकै छ, नियम कानुनले भन्दैन त्यो भएर म उभिन्न भन्ने एउटा पक्ष होला, तर नियम कानुनले नभन्यो भने परम्परा रहेछ। 5 मिनट 2 मिनट ल मेरो चाहिँ भन्ने कुराहरू छन्, तर मेरो भन्ने कुरा चाहिँ उहाँले भनिदिनुहुन्छ, मैले चाहिँ बिदा लिएँ, मेरो अर्को काम थियो भनेको भए सबै कुरा सिद्धिन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
एन्ड टंक सर, सरको स्टेटस म सोध्न सक्छु अहिले? Are you on green card? Are you a citizen of this country? के छ?
अब त्यो चाहिँ नितान्त व्यक्तिगत कुरो भयो, तर के भने 20 वर्षदेखि यो देशमा बसिराखेको छु भनेपछि, 20 वर्ष यो देशमा बसेर काम गरिराखेको छु भनेपछि अफकोर्स त्योमध्ये कुनै एउटा त हुनै पर्यो।
सो मेरो यो प्रश्न चाहिँ दोस्रो प्रश्नसँग जोडिएको थियो।
ओके,
जुन तरिकाले एनआरएनएलाई हेरिन्छ, तपाईँ फेरि त्यो महासङ्घमा छिरे जस्तो यसमा त्यो यो खाल्टोमा तपाईँ हुनुहुन्छ। जुन नयाँ सरकारले अब डिफ्रेन्ट आफ्नो पुरानो पोलिसीहरूलाई चेन्ज गरिरहेछ, अपडेट गरिरहेछ, कसरी हेरिदिनुपर्छ तपाईँहरू जस्तोलाई? ल मैले भने अब
यो I think important question ल्याउनु भयो तपाईँले, गर्नै पर्ने कुरा थियो यो बेलामा स्पेसल्ली। केही समय अगाडि परराष्ट्र मन्त्रीज्यूसँग हाम्रो पनि केही लामै छलफल भएको थियो यो बारेमा। हामीले plus minus pros and cons सबै कुरा हामीले आफ्नो तर्फबाट राखेका थियौँ। मेरो भनाइ के हो भने 47 सालको संविधान हुन्जेलसम्म विदेशमा जाने नेपालीहरू विदेशको नागरिकता लिए भनेदेखि नेपालको नागरिकता त्यागिँदैन थियो अथवा
they could keep both,
they keep both. र नेपाल सरकारले नै पनि यो गोर्खाहरू जुन छन् उनीहरूलाई नेपाल सरकारले नै ल यो के बोथ सिटिजनसिप भनेर नेपाल सरकारले पठाएको केस थियो। अनि 63 सालमा जति बेला अघि भयो नि, जस्तो चाहिँ राजतन्त्र हटाउने, धर्मनिरपेक्षता हटाउने सँगसँगै अर्को पनि एउटा ठुलो दूरगामी प्रभाव पार्ने खालको एउटा चाहिँ काम के भयो भने 72मा संविधान बन्यो, 47को संविधान निलम्बन भइसकेको थियो, 72को संविधान आएकै थिएन।
चलखेल
त्यो बिचमा एउटा काम चलाउ संविधान बनेको थियो, अन्तरिम संविधान भन्ने। त्यसमा अचानक एउटा क्लज घुसाएर के भनियो भने आजसम्म विदेश गएका र विदेशको नागरिकता लिइसकेकाहरूको नागरिकता स्वत रद्द हुनेछ भन्ने खालको एउटा त्यस्तै एउटा लाइन घुसाइदियो।
एक लाइन घुसाइयो,
अब त्यो भयो के भन्दाखेरि हिजो देश छोड्दाखेरि जति बेला देश छोड्यौँ, जस्तो मेरै केस गर्नुहुन्छ अथवा म जस्तै अरू मान्छेको केस गर्नुहुन्छ भने नेपाल सरकारले मलाई विदेश जा भनेर अनुमति दिएको हो, पासपोर्टमा छाप हानिदिएको हो, नो अब्जेक्सन लेटर दिएर पठाएको हो। मैले देश छोड्दाखेरि जुन कानुन थियो, कुनै पनि कानुन पश्चगामी हुँदैन।
भनेको अगाडि बढिसकेपछि यहाँनिर कसैले कानुन बनायो भने त्यो कानुनले यहाँ पछाडिकोलाई छुन पाउँदैन, त्यो कानुनको प्रिन्सिपल हुन्छ, पश्चागामी हुँदैन। अब यसरी बनाइदियो कि हिजो जाँदाखेरि एउटा कानुन समातेर गएको छ, अब मैले ल एउटा नियम बनाइदिएँ, अब यहाँ भएदेखि अगाडिका सबैजना चाहिँ अब विदेशी भन्ने एउटा वाक्य घुसाइदियो त्यो ठाउँमा। यसले के भयो त भन्दाखेरि अब अनि यो देशको सम्पत्ति बेचेर लान्छन्, यो लान्छन्, ऊ लान्छन्, किन लगे भन्दाखेरि यही कारणले लगे। यो रुल नभएको भएदेखि लाउरेहरूले नेपालको सम्पत्ति बेचेर विदेश लाँदैनथे, किनभने म नेपालकै नागरिक हुँ भन्ने हुन्थ्यो उनीहरूलाई। अब यो कानुन बनाइदिए यसरी त नेपालको नागरिक होइनस्, अब तैँले सम्पत्ति पनि किनबेच गर्न पाउँदैनस्, यो सम्पत्ति तेरो होइन भन्दै मान्छेहरूले झन् दुई नम्बरी बाटोबाट भित्रभित्र सम्पत्ति बेच्दै लाँदै नेपाल रित्याइदिए। त्यसो गर्दा त्यो नगरिदिएको भए, त्यो कानुन नआएको भए लाउरेहरूको सम्पत्ति नेपालमै हुन्थ्यो, अरूको पनि सम्पत्ति नेपालमै हुन्थ्यो, नेपाललाई गाह्रो भयो। अब अहिले पनि के भइराखेको छ त भन्दाखेरि सरकारले नागरिकता दिएँ भन्छ, एनआरएन नागरिकता भनेर जुन ल्याएको थियो, भन्नलाई नागरिकता दिएँ भन्छ, तर त्यहाँभित्रका प्रावधान हेर्नुभयो भने न त्यसलाई मालपोतले चिन्छ, न ब्याङ्कले चिन्छ, न नगरपालिका वडाले चिन्छ, कसैले पनि चिन्दैन, नेपालभित्रकै संस्थाहरूले नचिन्ने नागरिकता के नागरिकता बनाएको, एउटा कुरा।
न आफन्तले चिन्छ।
दोस्रो कुरो, नागरिकतै भन्छौ यदि भने अस्ट्रेलियाको पिआर, अमेरिकाको ग्रिन कार्डले जे फेसिलिटी दिन्छ त्यति फेसिलिटी पनि नदिने गरेको कागजको खोस्टोलाई नागरिकता किन भनिराखेको?
भोट बाहेक सबै सुविधाको कुरा गरिरहनु भएको छ तपाईँ।
त्यो नागरिकता होइन, एउटा कुरा। अब तेस्रो कुरो, त्यसो भए के गर्नु पर्थ्यो त? अनि अर्को पनि यहाँनिर जोड्न के चाहन्छु भने नागरिकता च्यातेर हिँडेकाहरूलाई किन नागरिकता दिने भन्ने कमेन्ट सुन्छु म। नागरिकता च्यातेर हिँडेको छैन, सबैसँग नागरिकता अहिले पनि छ, वंशजको आधारमा भएको नागरिकता सबैसँग छ, अझैसम्म सिरानी मुनि राखेर बसेका छन्। देश छोड्दाखेरि त वंशजको नागरिकै होस् भनेर देशले हामीलाई बाहिर जान दिएको हो। त्यो नागरिकता च्यातेको छैन, फालेको छैन। के भयो भन्दा त्यो कानुन जुन ल्यायो 63 सालमा, त्यसले गर्दाखेरि जसले विदेशको नागरिकता ल्याऊ अब तिमीहरू नेपालको नागरिक होइनौ भनिदिएको हुनाले त्यो अवैध भएको हो, कसैले च्यातेको छैन, देशले खोसेको हो नागरिकता। अब यहाँनिर सबै एनआरएनहरूको एउटा माग के हो भने अङ्गीकृत, अझै म त भन्छु बर्थ टुरिज्म, त्यो बोर्डरतिर हेर्नुभयो भने त्यहाँ भित्ता भित्तामा चाहिँ पोल पोलमा टाँसेको एडभर्टिजमेन्ट देख्नुहुन्छ। इन्डियाको मान्छेहरू नेपालमा आऊ, नेपालमा चाहिँ डेलिभरी गरेर बच्चा जन्माऊ, बर्थ सर्टिफिकेट हुने बित्तिकै you get citizenship. नेपालसँग सम्बन्धै छैन तर you get birth citizenship. अनि को भन्दाखेरि त्यो देशको, जुन देशको 1% जनसङ्ख्या नेपालभित्रै भनेदेखि नेपाल सबै भरिन्छ, विस्थापित हुन्छ त्यो देशको। अब यहाँ अर्कोतिर के गर्दैछ, नेपालमै जन्मेको छ, सालनाल नेपालमा छ, वंशजको आधारको नागरिकता थियो। मेरो चाहिँ जस्तो यो वंशावली ट्री जुन हुन्छ नि त्यो हेर्नु भने जरादेखि म जुन ठाउँमा छु लगभग 10, 12, 15 लेयर छ, प्रत्येक लेयरका मान्छेहरू नेपालका वंशजका नागरिक छन्, इन्क्लुडिङ मी। अब त्यो मान्छे त विदेशी होस् भनिदियो, टुप्लुको हिजो चाहिँ त्यो बोर्डरमा आएर चाहिँ जन्माएको बच्चालाई नेपाली होस् भनिदियो।
बोर्डर पारी
अनि रोहिङ्ग्याहरू र चाहिँ उता कता कताका मान्छेहरू आउँदै भट्टाभट्टी पैसा तिर्दै नागरिकता लिएका पनि छन्। अब यो दिशा कता जाँदैछ भन्ने एउटा चिन्ता हो पहिलो कुरा। अब हामीले मागेको के हो भने, अब मेरै कुरा गर्नुहुन्छ भने म व्यापारी होइन, नेपालमा मैले इन्भेस्टमेन्ट गरेको छैन, नेपालमा आएर म ठुला ठुला इन्डस्ट्री खोल्दिनँ किनभने त्यो मेरो साइड होइन। मैले के गर्छु, मैले अहिलेसम्म जति काम गरेको छु मेरो रिटायरमेन्ट फन्ड छ, राम्रो रिटायरमेन्ट फन्ड छ। म जस्ता मान्छे अमेरिकामै 1000भन्दा बढी छन्, संसारभरिमा दसौँ हजार छन् म जतिको रिटायरमेन्ट फन्ड भएका मान्छे। त्यो भनेको के हो भने मिलियन डलरको रिटायरमेन्ट फन्ड भएका मान्छे छन् उनीहरू। अब नेपालमा गएर हामी रिटायरमेन्ट, यो जुन पैसा छ यो पैसा नेपालमा लगेर हामी रिटायरमेन्टको लाइफ बिताउँछौँ। अब त्यो हिसाबले हेर्ने हो भने महिनामा 20,000 25,000 डलर आउँछ एउटा मान्छेको।
एउटा
मेरो भनौँ न सिधै तोकेरै भन्ने भने मेरो 20-25 हजार डलर महिनामा सोसल सेक्युरिटी, 401(k), pension सबै गरेर आउँछ त्यो पैसा। ओके, अब त्यो पैसा म एक्लैले त खर्च गरेर सिद्ध्याउँदिनँ त नेपालमा, त्यो पैसा मैले सिद्ध्याउनै पर्छ किनभने मेरो रिटायरमेन्ट अरूलाई म ट्रान्सफर गर्न पाउँदिनँ।
रोजगारी सृजना गरिन्छ,
मैले सिद्ध्याएँ भने सिद्ध्याएँ, सिद्ध्याइनँ भने त्यो पैसा खेर जान्छ भनेपछि मैले सिद्ध्याउनै पर्यो। त्यो पैसा सिद्ध्याउँदिनँ के हुन्छ, त्यो पैसा लगेर नेपालमा म मार्केटमा मोबिलाइज हुन्छ त्यो पैसा, म त्यसले हस्पिटल बनाइदिउँला अथवा चाहिँ सहयोग गरिदिउँला अथवा स्कुलमा सहयोग गरिदिउँला, बाटोघाटो बनाइदिउँला, मन्दिर बनाइदिउँला, कसैलाई दिउँला, रोजगारी सिर्जना गरिदिउँला, फ्लो हुन्छ, देशकै विकास हुन्छ, एउटा कुरा।
रोजगारी सृजना।
दोस्रो कुरो, विदेशी मुद्रामा आउँछ त्यो पैसा, आउँदा डलरमा आउँछ, म जस्ता मान्छेको एभ्री वान पर्सनको महिनामा 20, 25, 15 हजार डलर महिनै पछि आउँदाखेरि त कति ठुलो एमाउन्ट आउँछ विदेशी पैसा।
भित्रियो पनि।
त्यो भयो भने त देशको विकास हुन्छ नि। अनि हेर्दाखेरि चाहिँ के हो भने दिने भन्ने हुन्छ, नागरिकता भन्ने कुरा कसैले दिने कसैले लिने होइन, यो त कानुन र अधिकारको कुरा हो नि त। कानुन र अधिकार। अनि अर्को कुरा के भने नागरिकता भनेको छ, नेपालको संविधान हेर्नुभयो भने लगभग लगभग 10, 15, 20वटा जति चाहिँ हकहरूको, मौलिक हकको कुरा गरेको छ। समानताको हक भनेको छ, सम्पत्तिको हक भनेको छ, स्वास्थ्यको हक भनेको छ, नागरिक भनेको छ। संविधानभित्रै एनआरएन नागरिकता दिइनेछ भनेर लेखेको छ। एनआरएन नागरिकता दिइनेछ भनेपछि त नागरिक हो भनेर त संविधानले मान्यो नि। संविधानले नागरिक हो भनेर मान्ने, अनि यहाँ मौलिक हकभित्र नेपालका प्रत्येक नागरिकलाई यी हक हुन्छन् भनेर लेखेको छ, ती हक चाहिँ फेरि नदिने, कस्तो नागरिकता हो त्यो?
So to conclude, what's your suggestion?
नेपालीहरू जो नेपाललाई माया गर्छन्, जो नेपालको वंशजका आधारमा नागरिकता थिए हिजो, तिनीहरूको नागरिकता कन्टिन्युटी हुनुपर्छ।
With all the facilities?
म चाहिँ अब अलिकति फरक छ यसमा मेरो धारणा। जस्तो एनआरएनहरूको चाहिँ धारणा के छ भने राजनीतिक अधिकार पनि पाउनुपर्छ भन्ने छ। म चाहिँ के सोध्छु भने म लामो समय अमेरिकामा बसेँ, मैले अमेरिकालाई ट्याक्स तिरेँ, अब नेपालमा गएर मैले राजनीति गर्न पाउनुपर्छ भन्ने कुरामा I don't agree. त्यो भएर राजनीतिक अधिकार हुनु हुँदैन भन्ने पक्षको मान्छे अहिलेको लागि।
हालको लागि, to begin with.
पछि जस्तो म जस्ता कोही मान्छेहरू जान्छन्, 3 वर्ष 5 वर्ष एउटा कुलिङ पिरियड राख होइन, त्यो कुलिङ पिरियडभरि नेपाल बस्छ भनेदेखि ओके, गिभ देम यो के राजनीतिक अधिकार। तर जाने बित्तिकै अमेरिकामै बसी बसी, बेलायतमा बसी बसी राजनीतिक अधिकार पनि दिनुपर्छ भन्ने पक्ष चाहिँ मेरो छैन, मेरो व्यक्तिगत धारणा। अरूको धारणा बेग्लै होला, I respect. तर कम्तीमा के भने हिजो खोसिएको नागरिकता फिर्ता चाहिँ हुनुपर्छ, त्यति हो कुरा।
ओके,
नागरिकता खोसिएको हाम्रो।
got it. To take away, नागरिकता खोसिया भन्ने कुरामा आजको बङ्करलाई कन्क्लुड गरौँला। Thank you sir, it was amazing talking to you. यहाँको भिडियोजहरू, कन्टेन्टहरू नियमित रूपमा हेर्ने एउटा प्रशंसकको रूपमा पनि आज झन् भित्री तरिकाले यो कुरा गर्नु पाउँदाखेरि it was wonderful experience.
Thank you, same here. म पहिल्यैदेखि तपाईँलाई म फलो गर्थेँ। म इभन यो भिडियो सिडियो बनाउन सुरु गर्नुभन्दा पनि अगाडिदेखि मेरो साँच्चै भन्ने हो भने रोल मोडल। आज प्रत्यक्ष भेट्न पाउँदाखेरि मलाई पनि उति नै खुसी लागेको छ।
All the best sir, thank you.
Thank you.